नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 10 को अनिवार्य गणितको पाठ 1 समूहको अभ्यास 1.2 लाई सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। हजुरको फाइनल इक्जाममा आउने केही क्वेसनहरू पनि म यहाँबाट भन्नेछु हजुरलाई। सो यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई दिएको भेन चित्रमा पी, क्यू र आर का सदस्यलाई देखाइएको छ भनेर भनेको छ। यहाँ तीनवटा समूह हामीले देख्न सक्छौँ, पी, क्यू र आर। अनि यसका आधारमा चाहिँ तलका समूहको मान पत्ता लगाउनुहोस् भनेर भनेको छ। एकदमै सजिलो प्लस इम्पोर्टेन्टै छ। अब हेरौँ है त यो, किनकि यो जान्नुपर्ने हुन्छ। अब यो क्वेसन हजुरलाई आयो भनेपछि हजुरले ठुल्ठुलो इक्जाममा आउने क्वेसनहरू पनि सजिलै समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि यो बेसिक क्वेसन हो, यसलाई चाहिँ हजुरले जान्नुपर्ने हुन्छ। सुरुमा हामीलाई चाहिँ नम्बर अफ पी भनेको लेख भनेको छ। नम्बर अफ पी भनेको चाहिँ पी को नम्बर भनेको चाहिँ पी भित्र कतिवटा सदस्य छन् त्यसको नम्बर, कतिवटा सदस्य छन् त्यसको सङ्ख्या। पी को यो पी भन्ने बित्तिकै पी घेराभित्र यो समूहभित्र कतिवटा छन् त 1 2 3 4 5 6 7, 7वटा सदस्य छन्, त्यही भएर हामीले यहाँ 7 लेख्नु पर्यो। ठिक छ। त्यसपछि number of Q, number of Q भनेको क्यू भित्र कति छन्, 1 2 3 4 5 6 छन्, त्यही भएर 6 लेखेको। Number of P union Q union R भनेको पी क्यू आर यो तिनटै भएको यति ठाउँमा चाहिँ कतिवटा सदस्य छन्, 1 2 3 4 5 6 7 अनि 8 9 10 11 12 13 14 होइन। यो पी क्यू आर यो तिनटै भित्र जम्मा मिलाएर कति छन् त 14 छन्, त्यही भएर यहाँ 14 है। त्यसपछि नम्बर अफ अन्ली पीमा कति छन्, नम्बर अफ अन्ली पी भनेको पीको मात्र, यो जम्मै त यो पीको भयो, तर चाहिँ यति ठाउँ क्यूले घेर्यो, यति ठाउँ आरले घेर्यो, भनेपछि जुन यो यति ठाउँ बाँकी रहन्छ होइन, यति ठाउँ, यो ठाउँ भनेको पीको मात्र हो जसमा चाहिँ 4वटा सदस्य छ, त्यही भएर हामीले चाहिँ यहाँनिर कति भन्न सक्यौँ त 4 भन्न सक्यौँ है। त्यसपछि चाहिँ नम्बर अफ अन्ली are भनेको आरको मात्र, जस्तै यो पीको मात्र थियो त्यस्तै यो आरको मात्र हो, यसमा 1 2 3वटा सदस्य छ, त्यही भएर यहाँ 3 भयो है। त्यसपछि number of P intersection R भनेको चाहिँ पी र यो पी र आरको साझा भनेको यो ठाउँ होइन, इन्टरसेक्सन भनेको यो साझा ठाउँ, यसमा चाहिँ 2वटा सदस्य देख्न सक्यौँ, त्यही भएर यहाँनिर 2वटा भन्नु पर्यो। त्यसपछि number of P union Q union आरको whole complement भनेको छ। अब पी युनियन क्यू युनियन आरमा नपर्ने भनेको यो तिनवटामा नपर्ने, यो तिनवटा समूहभित्र नपर्ने भनेपछि कहाँ पर्ला, बाहिर पर्ला। 1 2 3 4वटा हुन्छ, त्यही भएर यसको आन्सर 4। अब हेर्नुहोस् है, हजुरको बुकमा एउटा हुनसक्छ के भन्दाखेरि यहाँ 10 मात्र हुनसक्छ। हजुरको बुकको जुन क्वेसन छ त्यसमा हेर्नुहोस्, चेक गर्नुहोस्, हजुरको त्यहाँनिर 10 मात्र हुनसक्छ, किनकि मैले होइन मसँग भएको बुकमा चाहिँ 10 मात्र थियो, नयाँ बुक हो त्यही पनि 10 थियो, यो बाँकीको 7 8 र 14 थिएन। त्यही भएर चाहिँ हजुरले त्यहाँ सच्याउनु होला, हजुरले 10 सँगसँगै 7 8 र 14 पनि लेख्नु होला। ठिक छ, 7 8 10 14 4, टोटल 4वटा सदस्य हुन्छ। हजुरको फेरि आन्सर सिटमा 4 छ, बाहिर हजुरले हेर्दाखेरि एउटा 10 मात्र भेटाउनुहुन्छ, फेरि आन्सर सिट गलत भन्नुहुन्छ है। त्योभन्दा त हजुर सच्याउनु होला। हजुर इङ्ग्लिस मिडियमको बुकमा एकदम करेक्ट छ, नेपालीमा मिस्टेक रहेको छ, त्यही भएर चाहिँ सच्याउनु होला है। 4वटा सदस्य छन् बाहिर, ठिक छ नि, बुझ्नुभयो? 4वटा सदस्य छन्, त्यही भएर यहाँ 4 लेखेको। त्यसपछि number of only P intersection Q, P intersection Q भनेको त यति ठाउँ थियो, तर यहाँ मात्र भनेको छ अन्ली होइन, पी र क्यूको साझा मात्र, पी र क्यूको साझा भनेको त यति, तर पी र क्यूको मात्र भन्यो भने चाहिँ 9 मात्र हुने भयो, किनकि यो जुन 6 छ नि यो पी र क्यूको साझा त हो नै, त्यस्तै आरमा पनि पर्छ यो 6, यो 6 त आरले पनि घेरेको छ भनेपछि यो 6 त परेन, भनेको 9 छ, जुन चाहिँ एउटा पीमा पर्छ एउटा क्यूमा पर्छ, आरमा चाहिँ पर्दैन होइन। त्यही भएर चाहिँ यो 9 भनेको चाहिँ पी र क्यूको साझा मात्र भनेको एउटा सदस्य छ, त्यही भएर एक आन्सर। त्यसपछि number of P intersection Q intersection R भनेको चाहिँ तिनटैको साझा, यसले पनि घेरेको, यसले पनि घेरेको, यसले पनि घेरेको भनेको तिनटैको साझा भनेको यो ठाउँमा हुने हो, एउटा मात्र सदस्य छ, एउटा सदस्य छ, त्यही भएर हामीले 1 लेखेको। बुझ्नुभयो नि? यदि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू हजुरले सबै यो क्वेसनहरूलाई बुझ्नुभयो अहिले मैले सिकाएको भनेपछि कृपया सबैले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। अहिले नै जानुहोस् अनि कमेन्टमा 2 लेख्नुहोस् अथवा मैले बुझेँ सर भनेर लेख्नु होला है, त्यहाँबाट मलाई चाहिँ मोटिभेसन मिल्छ। अनि यस्तै क्वेसनको सोलुसनहरू, यस्तै एक्सर्साइजको सोलुसनहरू प्लस इक्जाममा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसनहरू म यो च्यानलमा अपलोड गर्दै गर्नेछु। सो हजुरले चाहिँ अहिले नै कमेन्ट गरेर है च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद सबैलाई चाहिँ। अब क्वेसन नम्बर 2 मा यदि यु बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू भनेको छ। अब हामीले 30 भन्दा साना भनेपछि 30 त लेख्नु भएन, 30 भन्दा साना भनेको 29 लेख्नु पर्यो। 29 सम्म हामीले चाहिँ लेख्नु पर्यो के त धनात्मक पूर्णाङ्क, पूर्णाङ्कहरू भनेको त्यो प्लस माइनस सबै हो होइन। अब -1 -2 -3 तिर जानु भएन, किनकि धनात्मक भनेपछि प्लसतिर आउनु पर्यो, 1 2 3 4 5 6 हो। त्यहाँबाट हामीले 1 देखि लेख्दा लेख्दा कहाँसम्म आउने, 30 भन्दा साना भने 29 सम्म, 29 सम्म हामीले चाहिँ लेख्नुपर्ने हुन्छ है। त्यसपछि पी भनेको चाहिँ अब हेर्नुहोस्, त्यही भएर चाहिँ यहाँनिर हेर्नुहोस् त यु भनेको के रहेछ त 1 2 3 4 5 6 7 8 गर्दा गर्दा गर्दै र कहाँसम्म लेख्ने, 30 भन्दा साना भने 29 सम्म, ठिक छ, 29 सम्म लेख्ने। त्यसपछि पी बराबर चाहिँ 2 का 30 भन्दा साना अपवर्तीहरू, 2 का अपवर्ती लेख्ने भनेको 2 को टेबल लेख्ने है, 2 को टेबल लेख्ने, 2 4 6 2 2 कम 2 2 4 3 7 2 8 गर्दा गर्दा कहाँसम्म लेख्ने, 30 भन्दा साना भने 30 लेख्ने होइन, 30 भन्दा साना भनेपछि अब यहाँ 14 दुना 28 हुन्छ होइन, 14 दुना 28, यहाँ 28 सम्म लेख्नु पर्यो है। त्यसपछि क्यूमा चाहिँ 3 का 30 भन्दा साना अपवर्तीहरू हो, अब 3 का अपवर्तीहरू लेख्ने तर 30 भन्दा साना, 3 का दुना लेख्ने, 3 का टेबल लेख्ने, 3 को पहाडा लेख्ने, कति त 30 भन्दा साना भनेपछि 3 कम 3 गर्दा गर्दा कहाँ 3 नौमा 27 सम्म लेखिदिने है। त्यसपछि आरमा चाहिँ 5 का 30 भन्दा साना अपवर्तीहरू, अब 5 का टेबल, 5 को टेबल लेख्ने, 30 भन्दा सानो भनेको 5 कम 5 दुना 10, 5 3 15, 5 20, 5 5 25 सम्म लेख्ने, 30 लेख्ने होइन, 30 भन्दा साना भनेको छ, ठिक छ। त्यसपछि भएमा पी क्यू र आर को सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरू प्रमाणित गर्नुहोस् भनेको छ। अब हामीले चाहिँ योलाई भेनचित्र देखाएर यो सम्बन्धहरू प्रमाणित गर्नु छ। यसलाई चाहिँ म राम्ररी सम्झाइदिन्छु, एकछिन हेर्नु होला है। सुरुमा त हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो तिनवटा समूह बनाइहाल्नु पर्यो। मैले त यहाँनिर पेनले बनाएको छु, हजुरले पेन्सिलको प्रयोग गरेर राम्रो चित्र बनाउनु होला। मैले जस्ट बुझाउने हो हजुरलाई, त्यही भएर चाहिँ यसरी बनाएको हो। अब चाहिँ यहाँनिर हेर्नु होला, यो तिनटै समूहहरू बनाइसकेपछि सुरुमा यो ठाउँलाई फिल गर्नुपर्छ, भनेको यो ठाउँमा लेख्नुपर्छ, जुन सदस्य हो त्यसले लेख्नुपर्छ। यो ठाउँ भनेको चाहिँ पी क्यू अनि आर तिनटैको साझा ठाउँ हो। यो ठाउँ भनेको चाहिँ होइन, यो ठाउँ भनेको तिनटैको साझा ठाउँ हो। त्यो तिनटैमा पर्ने सदस्यलाई यहाँनिर लेख्नुपर्छ। तिनटैमा भएको सदस्य केही छ खोजौँ त। जस्तै यहाँ 5 छ, यहाँ 5 छैन, यहाँ पनि 5 छैन, भनेको 5 तिनटैमा छैन। त्यस्तै 10, 10 यहाँ छ, यहाँ 10 छैन, यहाँ 10 छ, भनेको दुईटामा त 10 भेटाए तर तेस्रोमा छैन, यो समूहमा छैन, अनि 10 पनि तिनटैमा छैन। 15 यहाँ छ, यहाँ पनि 15 छ, तर यहाँ 15 छैन, भने यहाँ तिनटैमा साझा भएन यो पनि। त्यसै यहाँ 20, यहाँ पनि 20 छ, यहाँ 20, यहाँ 20, तर यहाँमा 20 छैन, भनेपछि यो पनि तिनटैमा साझा भएन। त्यसै यहाँ 25, यहाँ पनि छैन 25, यहाँ पनि छैन 25, भनेको तिनटैमा साझा सदस्य केही पनि छैन, त्यही भएर यो ठाउँमा केही पनि नभरेको, ठिक छ। यो ठाउँ भरिसकेपछि अब केही पनि छैन, अब के भर्ने हो, त्यही भएर छोडिदिने, यसलाई चाहिँ केही पनि नभएपछि केही पनि नभर्ने। त्यो यो यसको काम गरिसकेपछि त्यसपछि यो ठाउँ, त्यो तिनवटा ठाउँलाई फिल गर्नुपर्छ, भनेको यो तिनवटा ठाउँमा चाहिँ यहाँ सदस्यहरूलाई लेख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यो ठाउँमा फिल गर्दाखेरि, यो ठाउँमा भर्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो, जुन हाम्रो पीमा पनि पर्छ क्यूमा पनि पर्छ, त्यो दुइटै सदस्यलाई यहाँनिर लेख्ने, दुइटैमा पर्ने सदस्यलाई भनेको पी र क्यूको साझा सदस्यलाई यहाँ लेख्ने, पी र क्यूमा भएको है। अब हेर्नुहोस् त, जस्तै यहाँ 2 छ, यहाँ त 2 छैन, एउटा 6 मिल्यो, यहाँनिर हेर्नुहोस् त के के मिल्यो, एउटा 6 मिल्यो है, एउटा 6 मिलिहाल्यो। त्यसपछि अर्को हेर्नुहोस् त 9 त छैन मिलेको, 12 मिलेको छ, त्यसपछि 15 मिलेन, 18 मिलेको छ, त्यस्तै यो 24 मिलेको छ। यति मात्र हो, दुइटैमा साझा भनेको यति 6 12 18 24, त्यही भएर 6 12 18 24लाई यहाँनिर लेखिदिने, ठिक छ नि। ल त्यसपछि यो हेरौँ, पी र आरमा के साझा छ हेरौँ। पी र आरमा के साझा छ, 5 त मिल्दैन, यहाँ छैन, 10 हो, यहाँ पनि 10, यहाँ पनि 10 है, 10 त भइहाल्यो। त्यसपछि अर्को के छ त, 15 त मिलेन, 20 हो, यहाँ पनि 20, यहाँ पनि 20, भनेको एउटा 10 भेटाए, एउटा 20 भेटाए, दुइटैमा साझा होइन, पी र आरमा, त्यही भएर चाहिँ यहाँ 10 र 20 लेखेको है। त्यसपछि अब हेर्ने यो ठाउँ भनेको यहाँ क्यू र आरको साझा यो ठाउँमा भर्ने, क्यू र आरको साझाले यहाँ भर्ने। अब क्यू र आरमा के सेम छ त भन्नुहोस् त, क्यू र आरमा केही सेम छ, 5 छैन, 10 पनि मिलेन, 15, यो एउटा 15 मिल्यो, यहाँ पनि 15, यहाँ पनि 15, भनेपछि 15 साझा। त्यसपछि 20 छैन, 25 छैन, भनेको एउटा 15 मात्र छ, त्यही भएर यहाँ 15 भरेको। त्यसपछि हामीले यो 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 चारवटा ठाउँलाई फिल गरिसक्यौँ। अब हामीले 1 2 3वटा ठाउँलाई यहाँनिर भर्नुपर्ने छ। यसका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पीमा भएका केही सदस्यहरू, जस्तै यो ठाउँमा भरे, यो ठाउँमा भरे चाहिँ केही सदस्यहरू आइसके, अब बाँकी सदस्यलाई यहाँनिर लेख्ने। अब के के आइसक्यो भन्दाखेरि 6, त्यस्तै 10, 12, 18, 20, 24 आइसक्यो। जुन मैले यहाँनिर यसरी अलि मार्क गरेको छु होइन, यसरी टिक जस्तो लगाएको छु होइन, निशान लगाएको छु, हो यो सदस्यहरू आइसकेको छ पीको। भनेपछि यो बाहेकका सदस्यहरू जस्तै 2 4 8 14 16, 2 4 8 14 16 है। त्यसपछि यो पनि आइसक्यो। त्यसपछि यहाँ 22 अनि 26 28 भनेपछि 22 26 28 यहाँ भर्ने। त्यस्तै क्यूमा पनि अब भर्दाखेरि चाहिँ, क्यूमा भर्दाखेरि पनि यो ठाउँ यो ठाउँलाई भरिसकेका छौँ। यो ठाउँ भर्नको लागि चाहिँ अब यो ठाउँ र यो ठाउँमा आएका सदस्यलाई नभर्ने, बाँकी सदस्यलाई भर्ने। अब के के सदस्य आइसके म यहाँनिर अलिकति यहाँ निशान लगाएको छु भनेको यो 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 यति सदस्य आइसक्यो अनि 3 6 21 27 बाँकी छन्। त्यहाँदेखि 3 6 सरी 3 6 होइन कि 3 9 है, त्यही भएर 3 9 21 27 चाहिँ यहाँनिर लेखिहालेँ है। त्यसपछि आरमा पनि सेम हो, आरमा पनि हाम्रो यो 10 20 र 15 आइसके। यो 10 20 र 15 हटाइसकेपछि 5 र 25 बाँकी छ, तेह्र 5 र 25 यहाँ भरिदिने, ठिक छ नि। ल त्यसपछि अब युमा चाहिँ हाम्रो 1 देखि 29 सम्मका सदस्यहरू थिए, 1 देखि 29 सम्म थिए। अब 1 देखि 29 सम्म थिए तर केही सदस्यहरू आएन, जस्तै 1 आएको छैन, यो भित्र कहीँ पनि 1 लेखेको छैन, त्यही भएर 1 बाहिर लेख्ने। त्यसपछि 2 छ, 3 छ, 4 छ, 5 पनि छ, 6 पनि छ, 7 छैन कहीँ पनि। हेर्नुहोस् त, यहाँ पनि खोज्नु, यहाँ पनि खोज्नु, यहाँ पनि खोज्नु, 7 छैन। 7 नभएको कारणले हामीले बाहिर 7 लेखिहाल्ने। त्यस्तै अरू खोज्नुहुन्छ भनेपछि 8 भेटाउनुहुन्छ, 9 पनि भेटाउनुहुन्छ, 10 पनि भेटाउनुहुन्छ, तर 11 छैन, 11 छैन। 11 नभएको कारणले 11ले बाहिर लेख्ने। त्यसपछि 12 छ होइन, 12 छ, 12 चाहिँ कहाँ छ त? यहाँ छ, कहाँ गयो यो 12 छ। त्यो 13 चाहिँ छैन, भनेको 13 छैन, 13 यहाँ बाहिर लेखिहाल्ने। त्यसपछि 14 छ, 15 पनि छ, भित्र लेखेको छ, 16 पनि छ, 17 छ कहीँ, 17 यहाँ पनि, यहाँ पनि, यहाँ पनि, कहीँ पनि छैन, तर 17 लेखिहाल्ने, बाहिर लेख्ने है, जुन जुन भित्र छैन यो बाहिर लेख्ने। त्यस्तै 18, 18 कहाँ गयो, 18, 18, यो 18 छ, 19, 19 यस पनि छैन, यस पनि छैन, यस पनि छैन भने 19 लेखिहाल्ने। त्यसपछि 20, 20 यसमा छ भनेपछि नलेख्ने। त्यसपछि 21 हेरौँ, 21 पनि छ, नलेख्ने बाहिर। त्यसपछि चाहिँ 22 छ, 23 छैन, 23 यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, त्यसपछि 23 लेखिहाल्ने है। त्यसपछि चाहिँ 24, 24 यहाँ छ, 25 पनि छ होला, यो छ, 26 पनि छ, 27 पनि छ, 28 पनि छ, 29 कहाँ पनि छैन, त्यो भएर चाहिँ बाहिर लेखिहाल्ने। ठिक छ नि, बुझ्नुभयो भेन चित्र? यदि यो भेन चित्र बुझ्नुभयो, अहिलेसम्म मैले पढाएको कुरा बुझ्नुभयो, अहिलेसम्म लाइक गर्नै भएको छैन भने कहिले गर्नुहुन्छ? अब त लाइक गरिदिनुहोस्। गर्नुभयो लाइक? गर्नु भएन नि, ल फटाफट गएर लाइक गर्नुहोस् त। ल thank you है त लाइक गरेकोमा। ल त्यसपछि चाहिँ क्वेसन नम्बर कमा चाहिँ हामीलाई चाहिँ यो सम्बन्धहरू प्रमाणित गर भनेको छ। भनेको मतलब यसको आन्सर बराबर हुन्छ यो यसको आन्सरसँग भनेको हो। यसको लागि चाहिँ हामीले चाहिँ के भनेको छ सुरुमा number of P union Q बराबर number of P plus number of Q minus number of P intersection Q भनेको छ। सो पहिला त number of P union Q भनेको चाहिँ पी र क्यूमा भएका सदस्यहरूको जम्मा मिलाएर कति हुन्छ त्यो काउन्ट गर यसमा हैन। यो पी र क्यूले घेरेको ठाउँमा चाहिँ कतिवटा सदस्य छ त्यो गन्ती गरौँ। भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, तर चाहिँ 19 यहाँ भरिहाल्यो है। त्यसपछि नम्बर अफ पीमा, नम्बर अफ पी भनेको पी भित्र 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 छ यहाँ 14 भरिहाल्ने। त्यसपछि चाहिँ यहाँ नम्बर अफ क्यूमा कतिवटा छ 1 2 3 4 है, त्यस्तै 5 6 7 8 9, सो यहाँ 9 है, ठिक छ। त्यसपछि माइनसको minus number of P intersection Q भनेको पी र क्यूको साझामा भनेको यो ठाउँमा 1 2 3 4वटा सदस्य छ, त्यही भएर यहाँ 4 भन्ने है। 19 को 19 छ, त्यसपछि यो यसमा यो जोड्यौँ 23 भयो, त्यसपछि माइनस 4 को माइनस 4, 19 को 19, 23 को 4 घटाउँदाखेरि 19 प्रमाणित भयो है त। प्रमाणित गर्नुहोस् भनेको छ, सो हाम्रो यो प्रमाणित भयो। ल त्यसपछि खमा चाहिँ हामीलाई भनेको छ number of P union Q union R बराबर चाहिँ यो हुन्छ भनेर लेखाउ भनेको हो। यसको लागि चाहिँ number of P union Q union R भनेको पी क्यू आर तिनटैको, यो तिनटैले घेरेको ठाउँमा जम्मा कतिवटा सदस्य छ त्यो काउन्ट गरौँ। अनि भर्खर हामीले पी र क्यूको गर्दाखेरि चाहिँ हेर्नुहोस् त, पी युनियन क्यू भनेको पी र क्यूको मिलाएर कति भयो 19 भएको थियो। यो दुइटैमा चाहिँ यति ठाउँमा है, कहाँ गयो, यति ठाउँमा चाहिँ अब कतिवटा सदस्य थियो त 19वटा सदस्य थियो। अब कति बाँकी रह्यो त दुईवटा सदस्य बाँकी छन्, त्यही भएर 20 21, 21मा चाहिँ दुईवटा 21 छन्, त्यही भएर हामी लेखिहालेँ। त्यसपछि नम्बर अफ पी भनेको माथि नै थाहा छ 14 हो, सो यहाँनिर 14 लेखिहाल्ने। त्यसपछि नम्बर अफ क्यू भनेको माथि काउन्ट गरेका थियौँ 9 थियो, 9 लेखिहाल्ने। नम्बर अफ are भनेको आरभित्र कतिवटा सदस्य छ 1 2 3 4 5वटा छ, सो यहाँ 5 लेख्ने। माइनस पी इन्टरसेक्सन क्यू भनेको यहाँ माथि नै लेखेको थिएँ 4, त्यहीले लेखिहाल्ने 4, माइनसको माइनस। त्यसपछि चाहिँ क्यू इन्टरसेक्सन are भनेको चाहिँ क्यू र आरको यहाँनिर चाहिँ कतिवटा एउटा मात्र सदस्य छ, त्यही भएर यहाँनिर चाहिँ हामीले कति लेख्ने 1 लेख्ने। त्यसपछि माइनसको माइनस are intersection P भनेको चाहिँ आर र पीमा कतिवटा सदस्य छ, यसमा कतिवटा एउटा दुईवटा सदस्य छ, त्यही भएर चाहिँ हामीले चाहिँ 2 लेख्ने। Plus P intersection Q intersection R भनेको चाहिँ पी अनि क्यू अनि आर यो तिनटैको खाँचा ठाउँमा कतिवटा सदस्य छ, केही पनि छैन, यहाँ केही पनि सदस्य छैन भनेपछि 0 लेख्ने, ठिक छ, खाली छ नि त, त्यही भएर 0 सदस्यहरू। अब यो 21 को 21 यो सबैलाई हिसाब गर्दाखेरि भनेको यहाँनिर जोड घटाउ गर्दाखेरि चाहिँ 21 आउँछ, भने दुइटैतिर आन्सर बराबर आयो भने चाहिँ प्रमाणित भयो है यो पनि। त्यसपछि अर्को गमा चाहिँ हामीलाई भनेको छ number of P union Q union R बराबर चाहिँ यो हुन्छ भनेर प्रमाणित गर भनेको छ। यसको लागि चाहिँ यो भनेको त हामीले यहाँनिर लेखिसक्यौँ 21 हो, सो 21 लेखिहाल्ने। त्यसपछि number of P difference Q भनेको चाहिँ हेर्नु है, ध्यान दिनु भने यहाँ गल्ती नगर्नु होला। पी डिफरेन्स क्यू भनेको चाहिँ पीका सदस्य लेख्ने, तर माइनस गर्ने क्यूले घेरेको ठाउँलाई चाहिँ, भनेको पीका सदस्यहरू त यो भित्र छन्, तर हामीले चाहिँ माइनस गर्ने थियो क्यूलाई, भनेपछि यो सदस्य यो जुन यो घेराभित्र आएका सदस्यलाई नलेख्ने। पीका सदस्यहरू यहाँसम्म फैलिएका छन् होइन, यो सदस्यहरू छन्, यहाँ पनि छन्, यहाँ पनि छन्, यहाँसम्म फैलिएका छन् पीका सदस्यहरू। तर हामीलाई चाहिँ क्वेसनले के भने माइनस गर पीका क्यू, माइनस गर क्यूलाई भनेको क्यूमा आएका सदस्यलाई माइनस गरिदिने। अब यो हेर्नुहोस् है, यो भित्र आएका लेख्नु भएन, अब यहाँ पीमा त यति बाँकी रह्यो, त्यसो भए यो पुरैमा यो भित्र आएका यो सदस्यलाई नलेख्ने हो भने यो यतिको बाँकी रह्यो। कतिवटा सदस्य, 1 2 3 4 5 6 7 8 9 10वटा सदस्य छ, त्यही भएर हामीले यसको ठाउँमा 10 लेख्नु पर्यो है। प्लस प्लस अब यहाँ पनि सेम क्यूका सदस्य लेख्ने, तर चाहिँ जुन आर भित्र आएको छ त्यसलाई माइनस गरिदिने। क्यूका सदस्यहरू यहाँसम्म छन्, जुन आरले घेरेको सदस्यहरू छ त्यसलाई माइनस गर्ने। जस्तै यहाँ क्यूमा भएको जुन यो 15 छ, यो 15लाई आरको घेराले घेरिहाल्यो, यसलाई नलेख्ने। अनि कतिवटा सदस्य बाँकी रह्यो, 1 2 3 4 5 6 7 8, त्यही भएर यहाँ 8। त्यसपछि प्लस त्यसपछि आरका सदस्य लेख्ने, तर जुन पीमा आएका छन् त्यसलाई माइनस गरिहाल्ने। आरका सदस्य लेख्ने, तर चाहिँ जुन पीले घेरेको सदस्यहरू छ, यो पीले घेरेको आरका सदस्यहरूमध्ये जुन पीले घेरेको सदस्य छ त्यसलाई चाहिँ हटाइदिने। भनेको चाहिँ अब यो दुईटालाई हटाइदिएपछि जुन पीमा छ भने चाहिँ यो तिनवटा बाँकी रह्यो, त्यही भएर यहाँ 3 भयो। त्यही भएर चाहिँ हामीले यसको आन्सर यहाँनिर चाहिँ कति लेख्नु पऱ्यो, 3। प्लसको प्लस तिनटैको साझा भनेको यहाँ हेर्नुहोस् त, यहाँ पनि 0 लेखाइदियो भने यहाँ कुनै पनि सदस्य छैन, त्यही भएर यहाँ पनि 0 भइहाल्यो है। अब यो सबैलाई जोड्दाखेरि 21 हुन्छ, यहाँ पनि 21 छ, दुईटैतिर बराबर भयो भने यो के भयो हाम्रो प्रमाणित भयो। ठिक छ नि, सजिलै क्वेसन त थियो यो त है। ल अब इम्पोर्टेन्ट क्वेसन अब सुरु हुँदैछ है। अब यहाँनिर हेर्नु है, यो फर्मुलाबाट सल्भ गर्ने कुरा यहाँ सिकिन्छ यो क्वेसनहरूबाट। सो हेरौँ है त, क्वेसन नम्बर 3 को कमा हेरौँ, फेरि ख पनि यस्तै छ, ग पनि अलिअलि यस्तै छ है, त्यही भएर चाहिँ ध्यान दिने होला। ठिक छ, हुन एउटै फर्मुला युज गर्ने हो हामीले चाहिँ। अब यहाँ फर्मुला उही छ भनेको तरिका मात्र पनि, तरिका पनि सेमै हो। अब यहाँ फरक क्वेसन भनेको एउटा यो हो, अनि चाहिँ यो तिनवटा एउटै मोडलको क्वेसन हो। सो हजुरले एउटा क्वेसन राम्ररी बुझ्नुभयो भने यो बाँकीका दुईवटा क्वेसनहरू सजिलै हजुरले बुझिहाल्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 3 को कमा चाहिँ हामीलाई यदि यु भनेको चाहिँ नम्बर अफ you भनेको 100 हो, नम्बर अफ एम भनेको 45 हो, नम्बर अफ ई भनेको 50 हो, त्यसै number of S 35, number of M intersection E 20 हो, त्यस्तै यो भनेको चाहिँ 20 हो, यो पनि 15 हो, अनि चाहिँ यो भनेको 5 हो भए चाहिँ हामीले चाहिँ यसको मान पत्ता लगाउनुहोस् भनेको छ। यो तिनटैको कम्प्लिमेन्टको मान पत्ता लगाऊ भनेको छ। यसको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि के त भेन चित्र दिएको हुनु पर्यो कि त हामीले चाहिँ सूत्र प्रयोग गर्नुपर्छ। भेन चित्र त दिएको छैन, नबनाऊ भनेको छ, त किन बनाउने टाइम किन त्यहाँनिर वेस्ट गर्ने, त्यही भएर हामीले चाहिँ फर्मुला युज गरौँ। फर्मुला युज गर्नुको लागि यहाँ सबभन्दा ठुलो मान दिई हेर्नुपर्ने हो, त्यसको त्यो भनेको यु हो। नम्बर अफ युको मान दिएको छ भनेपछि नम्बर अफ युकै फर्मुला युज गर्नुपर्छ हामीले चाहिँ, त्यहाँबाट हामीले मजाले बन्छ। तर नम्बर अफ you दिएको बेला नम्बर अफ युकै फर्मुला युज गर्ने, जस्तै मैले अघिल्लो भिडियोमा सम्झाएको थिएँ है। एक्सर्साइज 1.1 को सोल्युसन हेर्नु भएको छैन, अभ्यास 1.1 को सोल्युसन हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। यो जुन भिडियो छ यो भिडियोभन्दा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू एसईमा आउने त्यो भिडियोमा छन् है, त्यही भएर हजुरले त्यो भिडियो पनि हेरिदिनु होला है। ल त्यसपछि चाहिँ 3 को कमा चाहिँ हामीलाई चाहिँ यो कुराहरू दिएको छ, हामीलाई यो पत्ता लगाऊ भन्यो। त्यसको लागि नम्बर अफ you भनेको हामीलाई थाहा छ भने यसैको प्रयोग गर्ने, त्यही भएर यहाँ नम्बर अफ युको प्रयोग गरेर हामीले यसको सूत्र लेख्यौँ, number of M plus number of E plus number of S होइन। त्यसपछि यो दुईटाको साझा वाला माइनस गर्ने, तिनटैवाला माइनस गरिदिने, अनि तिनटैको साझा यो प्लस गर्ने, अनि तिनटैमा नपर्नेवाला कम्प्लिमेन्ट पनि प्लस गर्ने सूत्र हो। हजुरले यो सूत्र प्रयोग गर्नुभएको छ नि क्लासमा, हजुरले याद भएको छ नि यो फर्मुला हो। यो फर्मुला अनुसार नै हामीले के गर्ने हो त यहाँनिर सोल्युसन गर्ने हो। यो फर्मुला पनि त्यही अनुसार ए को ठाउँमा एम, बी को ठाउँमा चाहिँ ई, सी को ठाउँमा एस मात्र लेखिएको कुरा उयो हो। ठिक छ। अब मान राखिएको नम्बर अफ you भनेको 100 हो, सो नम्बर अफ युको ठाउँमा 100, त्यसपछि नम्बर अफ एम भनेको चाहिँ 45 हो, सो यसको ठाउँमा 45, ई भनेको 50 हो, सो 50, अनि यो भनेको 35 को 35, अनि यो भनेको 20 छ, त्यही भएर चाहिँ यहाँ माइनस लेखेर चाहिँ यो यसको ठाउँमा 20, त्यसपछि माइनस लेख्ने, यो भनेको चाहिँ हाम्रो 20 छ, फेरि 20 माइनस लेख्ने, त्यसपछि यो भनेको चाहिँ हाम्रो 15 छ, सो 15, त्यसपछि प्लस लेख्ने, त्यसपछि चाहिँ यहाँ यो भनेको इन्टरसेक्सन भनेको 5 छ, 5, अनि यसको मान चाहिँ हामीले निकाल्ने हो, त्यही भएर यसको मान थाहा भएन, त्यही भएर यो जस्ताको त्यस्तै भइहाल्यो है, यो सेम छ। त्यसपछि यो 100को 100 छ, यो सब जोड घटाउ गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ 80 आउँछ। त्यसपछि यो जस्ताको त्यस्तै छ, यसको मान निकाल्नु पऱ्यो भने यसलाई अर्को साइडमा लगेर घटाउनु पऱ्यो, भनेपछि 100मा चाहिँ माइनस गर्ने यसलाई चाहिँ है 80लाई चाहिँ, त्यसपछि यो जस्ताको त्यस्तै 100मा 80 घटाउँदाखेरि चाहिँ 20 भइहाल्यो। ठिक छ नि। ल त्यसपछि ख नम्बरमा पनि सेमै हो, यस्तै यु भनेको यो हो, यो भनेको यो हो भनेको भए हामीलाई चाहिँ यहाँ जस्तै कम्प्लिमेन्ट सोधिएको थियो, यहाँ हामीलाई चाहिँ यो इन्टरसेक्सन सी सोधेको छ, सेम हो, खालि फर्मुला युज गर्नु होला। हजुरले त्यो फर्मुला लेखेपछि म सम्झाउने मात्र काम गर्छु, अरू दिएको कुराहरूले यहाँ फर्मुलामा राखेको है त मान, यो मानहरू राखिएको माथिबाट।
त्यसपछि यो मान राखिसकेपछि हेर्नु है, यहाँ नम्बर अफ ए को मान त यहाँनिर नम्बर अफ you भनेको 105 छ, त्यही भएर यसको ठाउँमा 105, नम्बर अफ ए भनेको 40 छ, त्यही भएर यसको ठाउँमा 40, नम्बर अफ बी भनेको 35 छ, त्यही भएर यसको ठाउँमा चाहिँ 35, त्यसपछि नम्बर अफ सी भनेको चाहिँ 30 छ, त्यही भएर 30, अनि माइनस यो माइनसको माइनस ए इन्टरसेक्सन बी भनेको यहाँ 15 छ 15, माइनसको माइनस बी इन्टरसेक्सन सी भनेको 12 छ, सो 12, माइनसको माइनस इन्टरसेक्सन सी भनेको चाहिँ हामीले चाहिँ हेर्नुहोस् त ए इन्टरसेक्सन सीको मान त पत्ता लगाऊ भनेको छ, सो यसको ठाउँमा चाहिँ यही लेख्नु पर्यो है, प्लसको प्लस, यो तिनटैको साझा भनेको 6 हो, सो 6 लेख्ने, प्लसको प्लस, त्यसपछि चाहिँ यो तिनटैको कम्प्लिमेन्ट भनेको 30 हो, सो यहाँ 30 लेख्ने है। त्यसपछि चाहिँ 105 को 105 यो सबलाई चाहिँ यो जोड घटाउ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 114 आउँछ। त्यसपछि माइनस यो जस्ताको त्यस्तै छ, अब यो माइनसमा छ, यसलाई अर्को साइडमा लग्यौँ प्लस बनायौँ, यो वाला यसो गरेको, यो उता लगेको, यो उता लगेको, यो यता आएको, सिट दुइटैले सिट साट्यो भनेर बुझ्नुहोस्, यो उता गयो यो यता आयो, 105 यता यो उता, यो माइनसवाला अर्को साइडमा गएर प्लस भयो, यो प्लसवाला चाहिँ अर्को साइडमा आएर माइनस भयो, 114को बाट चाहिँ यो के भयो माइनस भयो 105, यो जस्ताको त्यस्तै छ, यसमा यो घटाउँदाखेरि 9 आयो, यसको आन्सर निकाल भनेर चाहिँ हाम्रो चाहिँ 9 रहेछ है। त्यसपछि क्वेसन नम्बर गमा पनि सेम प्रोसेस हो, हजुरले मजाले हेर्नु होला, ठिक छ, बुझिहाल्नुहुन्छ। यस्तै हो, हामीलाई यसमा चाहिँ यो पत्ता लगाऊ भनेको चाहिँ यसको ठाउँमा यही लेख्ने, अरू अब यहाँ जोड घटाउ गरेर यति हुन्छ, यसलाई चाहिँ अर्को साइडमा लगेर घटाउने, यसको मान चाहिँ आइहाल्छ। 120मा यो 105 घटाउँदाखेरि चाहिँ कति आउँछ 15 आउँछ, ठिक छ। यो क्वेसन अलिक फरक छ, भनेको योभन्दा फरक छ, त्यही भएर हेरौँ यसलाई। अब यहाँनिर यदि यो भनेको A union B union C भनेको 105 हो, नम्बर अफ अन्ली ए 25 हो, नम्बर अफ अन्ली बी 25 हो, नम्बर अफ अन्ली सी 15 हो, number of only A intersection B चाहिँ 15 हो, त्यसपछि नम्बर अफ अन्ली यहाँनिर चाहिँ ए इन्टरसेक्सन सी भनेको 10 हो, number of intersection B intersection C भनेको चाहिँ यहाँनिर 10 हो होइन। त्यसो भए चाहिँ number of only B intersection सीको मान पत्ता लगाऊ भनेको छ है, सजिलो छ। यसमा हेर्नु है, यसमा र यसमा के फरक हो, यहाँ नम्बर अफ युको मान दिएको थियो, ठिक छ, अनि यहाँ कम्प्लिमेन्टको मान दिएको थियो, यहाँ यसमा र यसमा के फरक, एउटा यो दियो, यसको अहिले चाहिँ यो छैन, नम्बर अफ you दिएको छैन, यहाँ A union B union C दिएको छ, यो सबभन्दा ठुलो हो, त्योभन्दा ठुलो भनेको यो हो, त्यही भएर चाहिँ यो सबभन्दा ठुलो नदिएर योभन्दा अलिकति सानो योवाला दियो हामीलाई चाहिँ है। भनेपछि अब यो दियो भनेपछि यसैको सूत्र प्रयोग गर्नुपर्छ हामीले चाहिँ, यसको सूत्रमा चाहिँ यो कम्प्लिमेन्ट दिँदैन, त्यही भएर चाहिँ यहाँ क्वेसनमा कहीँ पनि कम्प्लिमेन्ट दिएको छैन होइन। यो कम्प्लिमेन्ट भनेको चाहिँ युमा पर्नेवाला हो, यसमा पर्दैन, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो यो क्वेसनमा दिएको छैन, भनेको यो कम्प्लिमेन्टवाला यहाँ दिएको छैन, ठिक छ। ल अब हामीले ए युनियन बी युनियन सीको सूत्र प्रयोग गरौँ। यसको लागि चाहिँ यहाँ मात्रवाला दिएको छ, सबै मात्र मात्रवाला छ भने मात्रवालामा हामीले के गर्नुपर्छ, सबैलाई जोड्नुपर्छ। सो सबैलाई जोडिदिएको यहाँनिर चाहिँ यसकोमा यो भनेको नम्बर अफ अन्ली ए, त्यस्तै नै यो अनि यो अनि यो, त्यस्तै यो पनि अनि त्यस्तै यो पनि, यो वाला पनि, त्यस्तै यो पनि, सबलाई जोडिदिएको है। त्यस्तै मान राख्यो यसको ठाउँमा 105, त्यस्तै यो जति जति मान दिएको छ यो भनेको 25, त्यसै यो पनि 25, यो भनेको पनि 15, यो भनेको चाहिँ 15 छ, त्यसपछि चाहिँ होइन यो भनेको चाहिँ 10 छ, त्यसपछि जुन यो भनेको छ थाहा छैन त्यो निकाल्ने हो, त्यही भएर यो भइहाल्यो, तिनटैको साझा भनेको चाहिँ 10 भइहाल्यो है। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो 105 को 105 छ, यो सबैलाई जोड्दाखेरि चाहिँ 100 हुन्छ, त्यसपछि यो जस्ताको त्यस्तै छ। अब यो उता गएर हामीले घटाउनु पर्छ, अनि घटाएर यसको मान चाहिँ हाम्रो कति आउँछ, 5 आउँछ है। त्यसपछि क्वेसन नम्बर 4 को कमा चाहिँ कुनै परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थीमध्ये 43 जना विज्ञानमा, 40 जना गणितमा, 38 जना चाहिँ नेपालीमा उत्तीर्ण भएछन्। अनि चाहिँ जसमध्ये 13 जना चाहिँ विज्ञान र गणितमा, 18 जना चाहिँ गणित र नेपालीमा र 16 जना चाहिँ विज्ञान र नेपालीमा उत्तीर्ण भएका छन्। अनि चाहिँ यो ठिकै छ, अहिले पढाउँला बिस्तारै। योभन्दा पहिला चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको हजुरलाई पनि इक्जाममा टाइम अलिकति बचत हुन्छ, त्यसको लागि चाहिँ हजुरले यहाँ 3वटा समूह के के दिएको छ अथवा 2वटा समूह के के दिएको छ त्यो छुट्याउनुपर्छ। अहिले चाहिँ हाम्रो 3टा समूह दिएको छ, जस्तै एउटा चाहिँ यहाँ विज्ञानको कुरा आयो, एउटा गणितको कुरा आयो, एउटा नेपालीमा उत्तीर्ण हुने विद्यार्थीहरूको कुरा आएको छ। भनेपछि गणित, विज्ञान र नेपाली 3वटा समूह हामीले चाहिँ मान्नुपर्ने हुन्छ सङ्केतसहित। सो यहाँनिर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, मानौँ एस, एम र एनले क्रमशः विज्ञान, एसले चाहिँ विज्ञान है, त्यस्तै एम भनेको चाहिँ गणित है, त्यस्तै एन भनेको नेपाली, यो तिनटाले चाहिँ क्रमशः विज्ञान र विज्ञान, गणित र नेपालीमा उत्तीर्ण है, उत्तीर्ण हुने विद्यार्थीको समूह जनाउँछन् भनेर यहाँनिर लेख्नु पर्यो सुरुमा त। यस्तै हजुरले सङ्केतहरू मान्नु होला, मैले अघिल्लो भिडियोमा पनि धेरै सम्झाएको छु हजुरलाई है। भनेपछि यो तिनवटा समूहले चाहिँ यो के के एस भनेको चाहिँ विज्ञान होइन, त्यस्तै यहाँनिर चाहिँ एम भनेको चाहिँ गणितमा उत्तीर्ण हुने, अनि चाहिँ यहाँ एन भनेको चाहिँ नेपालीमा पास हुनेवाला विद्यार्थीहरूको समूहलाई जनाउँछन् भनेर हामीले चाहिँ भनेका छौँ है। त्यो अनुसार हामीले यति लेखिसकेपछि अब यसो सुरुमा हजुरले क्वेसन पढ्दाखेरि यो पुरै क्वेसन नपढ्नुहोस् कि, हजुरले यहाँ पढ्दाखेरि चाहिँ के गर्नुहोस् भनेपछि सुरुमा अलिकति टाइम पनि बचत हुन्छ है। यहाँ विज्ञान अनि के गणित अनि जति नेपाली तिनवटा समूह मैले थाहा पाएँ, कहिले काहीँ के होला त चिया कफी दुध त्यस्तो होला, जब अब आउनेवाला क्वेसनमा छ है त। त्यस्तो हामीले चाहिँ तिनवटा समूह छुट्याइहाल्ने, तिनवटा समूह छुट्याइहालेपछि चाहिँ त्यसपछि यो मान्ने, अनि मानेपछि बल्ल क्वेसन पढ्न जाने, ठिक छ। ल यसरी चाहिँ हजुरको टाइम चाहिँ अलिकति बच्छ इक्जाममा, किनभने 1 मिनट जति चाहिँ बच्छ होला। अब यसमा हेर्छ हामीले चाहिँ गिभन कुराहरू के के छ, के के दिएको छ त हेरौँ है।
कुनै परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थी, जम्मा विद्यार्थी 90 भनेको नम्बर अफ you दिएको, नम्बर अफ you भनेको 90 भइहाल्यो, ठिक छ। त्यसपछि यहाँ 43 जना विज्ञानमा पास हुनेवाला कति त 43 जना रहेछन् भनेपछि यहाँ विज्ञानमा पास हुने भनेको number of S, number of साइन्समा pass हुने भनेको चाहिँ कति त 43 जना, त्यही भएर यो 43 भइहाल्यो है। त्यसपछि नम्बर अफ एम भनेको चाहिँ कति त म्याथमा पास हुनेवाला हेर्नुहोस् त 40 जना गणितमा भने 40 भइहाल्यो, त्यही भएर यहाँ 40 लेखाइहालेँ। त्यसपछि चाहिँ यहाँनिर अर्को, त्यसपछि चाहिँ हामीले 38 जना नेपालीमा भनेपछि यहाँ पढ्दै लेख्दै गर्ने क्या, नम्बर अफ एन भनेको 38। त्यसपछि जसमध्ये 13 जना, अब हेर्नु है 13 जना चाहिँ के रहेछन् त विज्ञान र गणितमा पास भएका रहेछन्, त्यही भएर चाहिँ नम्बर अफ एस भनेको विज्ञान र भनेको इन्टरसेक्सन है, यहाँ हेर्नु होला विज्ञानको एस र भनेको इन्टरसेक्सन हो, अनि गणित भनेको चाहिँ एम भनेको number of S intersection M भनेको चाहिँ हाम्रो कति भयो त 13 भयो, किनकि 13 जना चाहिँ पास भयो भने। त्यस्तै 18 जना गणित र नेपालीमा, गणित र नेपाली, गणित भनेपछि हामीले चाहिँ यहाँ लेखिहाल्ने एम, र भनेपछि नेपाल इन्टरसेक्सन होइन, त्यसपछि चाहिँ यहाँनिर चाहिँ नेपाली भनेको एन भनेको यहाँ गणित र नेपालीमा पास हुने 18 जना छन्, सो 18 लेखिहालेँ, ठिक छ। त्यसपछि 16 जना विज्ञान र नेपालीमा, चाहिँ विज्ञान भनेको साइन्स र नेपाली भनेको चाहिँ एन है, भनेको साइन्स इन्टरसेक्सन नेपाली दिएको, number of S intersection N भनेको चाहिँ 16 भइहाल्यो। र 6 जना तिनवटै विषयमा उत्तीर्ण भएछन्, तिनटै विषयमा पास हुनेवाला 6 जना, त्यही भएर तिनटैमा पास हुने तिनटैको intersection number of S intersection M intersection N यो भनेको 6 भइहाल्यो। अब यसो भने यो कहाँबाट आयो त, यो मैले तल पढेर लेखेँ, हजुरले अब यो पनि त क्वेसन पढ्नुहुन्छ भने त्यो बेला थाहा पाइहाल्नुहुन्छ। कुनै पनि विषयमा उत्तीर्ण नहुने, कुनै पनिमा उत्तीर्ण, कुनै पनिमा पासै नहुने, पासै नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भनेको पासै नहुने भनेको तिनटैको होल कम्प्लिमेन्ट होइन, तिनटैको युनियनको होल कम्प्लिमेन्ट, त्यो भनेको चाहिँ निकाल्नु छ वाट भयो है, थाहा छैन, त्यो भएर चाहिँ यहाँनिर मैले लेखिदिएको। अब मेन इम्पोर्टेन्ट क्वेसनहरू जुन यो थियो नि त अगाडिपट्टिको, त्यो क्वेसनहरूभन्दा पनि यो क्वेसन बढी इम्पोर्टेन्ट हो है। यो अगाडिपट्टिको क्वेसनहरूभन्दा यो क्वेसन इक्जामको हिसाबले चाहिँ बढी आउन सक्छ इक्जाममा, अब बढी चान्स भयो यो क्वेसन हो, ठिक छ। त्यही भएर यो क्वेसनलाई राम्ररी बुझ्नु होला अनि बल्ल हजुरलाई सजिलो हुनेछ। अब यसमा चाहिँ हामीलाई सुरुमा भेनचित्रमा प्रस्तुत गर भनेको छ। सो भेनचित्रमा प्रस्तुत गर्नुको लागि सुरुमा यो तिनवटा समूह बनाइहाल्ने, जसमा एस, एम र एन नाम दिइहाल्ने। त्यसपछि यो बिचको ठाउँलाई यहाँ फिल गर्नुपर्छ। बिचको ठाउँ भनेको तिनटैको साझा ठाउँ हो होइन, तिनटैको साझा ठाउँ भनेको तिनटैमा पास हुनेवाला कतिजना थिए हेर्नुहोस् त, तिनटै 6 थियो, त्यही भएर यहाँ 6 भरिहाल्ने। त्यसपछि यो तिनवटा ठाउँलाई क्रमशः फिल गर्नु पर्यो। अब मानव यो ठाउँ फिल गर्नुको, यो ठाउँमा लेख्नको लागि चाहिँ यो भनेको चाहिँ होइन, यो पुरै ठाउँ भनेको चाहिँ यो हेर्नुहोस् त साइन्स इन्टरसेक्सन एम हो, यो पुरै भनेको चाहिँ साइन्स एस इन्टरसेक्सन एम हो। हामीलाई एस इन्टरसेक्सन एम भनेको यहाँ 13 छ भनेको यो पुरै ठाउँमा चाहिँ जम्मा 13 जना आउनुपर्छन्। हामीले चाहिँ यो ठाउँमा त लेखिसकेँ 6 जना, अनि जम्मा 13 जना आउन्, 13 मध्ये 6 जना आइसके, जम्मा 13 हुन्, 6 जना लेखिसक्यो भने कति बाँकी त 7 बाँकी, त्यसलाई 7ले यहाँ लेखिहाल्ने, ठिक छ। सेम तरिका अर्को भनेको चाहिँ त्यस्तै एम इन्टरसेक्सन एन दिएको छ, एम र एनको इन्टरसेक्सन भनेको यो ठाउँ, यो ठाउँमा चाहिँ हामीलाई चाहिँ कतिजना आउनुपर्ने होस् त 18 जना, 18 जना मध्ये 6 जना आइसके, कति बाँकी छन् त 12 जना बाँकी छन्, ठिक छ। त्यही भएर यहाँ लेखिहाल्यो 18मा 6 घटाएर 12 बाँकी। त्यसपछि चाहिँ एस इन्टरसेक्सन एन भनेको एस र एनको इन्टरसेक्सन भनेको यो ठाउँ, यो ठाउँमा चाहिँ जम्मा कतिजना आउनुपर्ने 16 जना, 16 जना मध्ये कतिजना आइसके 6 जना, 6 जना आइसक्यो भने कति बाँकी त 16मा 6 घटाएपछि 10 बाँकी, 10लाई यहाँ लेखिहाल्ने। बुझ्नुभयो नि, यति बुझिराख्नु भएको छ होला है। ल त्यसपछि चाहिँ हामीलाई चाहिँ यहाँ अब यो तिनवटा ठाउँलाई फिल गर्नु पर्यो। यो तिनवटा ठाउँमा पनि सेम प्रोसेस लगाउने हो। अब यो टोटल यो घेराभित्र भनेको नम्बर अफ एसमा कतिजना आउनुपर्ने हेर्नुहोस् त, नम्बर अफ एस भनेको 43, 43 जना आउनुपर्ने हुन्, यो टोटलभित्र आउनुपर्ने हुन् 43, 43 मध्ये यहाँ केही जनाहरू आइसके, कतिजना आए त जोडौँ त 10 प्लस 7 17, 17 प्लस 7 23 जना। भनेपछि यो ठाउँ भन्नुभन्दा पहिला यो तिनटैलाई जोडिहाल्ने, जोड्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ 23 भइहाल्यो। टोटल चाहिँ कतिजना थिए 43, 43 थिए, 43 जना मध्ये 23 भनेको 23 जना चाहिँ आइसके, भनेपछि 43मा 23 घटाउने 20 बाँकी, 20लाई यहाँ लेखिहाल्ने, ठिक छ। त्यसपछि यहाँ पनि सेम, यो नम्बर अफ एम कति थियो 40, 40 मध्ये हेर्नुहोस् यो 40 मध्ये हामीले यो तिनवटा ठाउँमा कतिजना भरिसक्यौँ त 12 प्लस 7, 12 प्लस 7 19, 19 प्लस 6 25, भनेपछि जम्मा 25 जना आइसके। 25 जना आइसक्यो भने कति बाँकी छ त अब यहाँ टोटल 40 हुन्, 40 मध्ये 25 घटाउने 15 बाँकी है। त्यसपछि यो टोटल घेराभित्र चाहिँ हाम्रो चाहिँ नम्बर अफ एन भनेको 38 जना, यो टोटल घेराभित्र 38 जना हुन्। अब यो तिनवटा ठाउँले जोड्दाखेरि होइन 12 प्लस 10 22, 22 प्लस 28, 28 जना आइसक्यो भने चाहिँ 38मा 28 आइसक्यो भने कति बाँकी त 10 जना बाँकी, 10लाई यहाँ लेखिहाल्ने। अनि कम्प्लिमेन्ट त थाहा नै छैन, त्यो भएर यो कम्प्लिमेन्टलाई जस्ताको त्यस्तै बाहिर लेखिदिएको, बुझ्नुभयो होला सजिलै। ल त्यसपछि अर्को क्वेसन हामीलाई के भनेको थियो, कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थी भनेको यो कम्प्लिमेन्ट निकाल भनेको थियो। यसको लागि चाहिँ हामीलाई चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको फर्मुला युज गर्नुहोस्, चाहे भेन्चरबाट बनाउनुहोस्। त्यसको लागि चाहिँ हामीलाई चाहिने भनेको चाहिँ यो सबभन्दा ठुलो मान दिएको छ कि छैन भनेर यो चेक गर्नुपर्छ। यो दिएको छ भने सजिलो हुन्छ, नदिए पनि हामीले चाहिँ केही अरू उपायहरू हुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ नम्बर अफ यो दिएको छ भने चाहिँ यसैको प्रयोग गर्ने। सूत्र लगाउनुहुन्छ भने पनि अगाडिपट्टि जस्तै यता चाहिँ यो सूत्र छ हो, यस सूत्र लगाउन सक्नुहुन्छ त्यहाँ।
यो सूत्र अनुसार बनाएको, यो सूत्रबाट हजुरले यसरी बनाउन सक्नुहुन्छ, ठिक छ। मैले यो जम्मै सोल्युसन भेनचित्रबाट गरेको छु। हजुरले यो सूत्र प्रयोग गर्ने भनेको यो तरिकाले हो। मैले यसलाई चाहिँ हजुरलाई सम्झाइसकेँ। सो हजुरले सूत्रबाट बनाउन चाहनुहुन्छ भने योबाट पनि बनिहाल्छ। हजुरले यो सोल्युसन जस्तै गरेर बनाउने हो। अब भेनचित्रबाट अलिकति कम लेख्नुपर्छ। सो यहाँ भेनचित्रबाटै बनाएको छु मैले चाहिँ। अब भेनचित्रबाट चाहिँ बनाउँदाखेरि चाहिँ हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ नम्बर अफ you भनेको दिएको छ कि छैन, छ भने यसैको प्रयोग गर्ने, नम्बर अफ युकै प्रयोग गर्ने। सो यहाँ नम्बर अफ you भनेको चाहिँ हाम्रो चाहिँ नम्बर अफ you भनेको यो सबलाई जोड्ने हो। यो नम्बर अफ you भनेको यो सब यो डब्बाभित्र भएको सबैलाई जोड्ने। यो तिनवटा त समूहको नाम हो, यो बाहेक यो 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 अनि यो बाहिरको सबैलाई जोडिहाल्ने, ठिक छ। त्यसपछि चाहिँ नम्बर अफ you बराबर चाहिँ यो 20 प्लस 7 प्लस 15, 20 प्लस 7 प्लस 15, त्यस्तै यो प्लस 10 प्लस 6 प्लस 12 प्लस 10 प्लस 6 plus 12, त्यही प्लस यो प्लस यो होइन, यो दुइटालाई जोडिहाल्ने, ठिक छ। त्यसपछि यो सेमै छ, यो सबलाई जोड्दाखेरि 80 भइहाल्यो। यो भनेको नम्बर अफ you भनेको 90 छ, सो यसको ठाउँमा 90। अब 80लाई अर्को साइडमा लगेन, यो लेखिहाल्ने, त्यसपछि चाहिँ यो अर्को साइडमा गयो, 90मा चाहिँ 80 घटाउनुपर्छ, त्यसपछि 90 माइनस 80, यो जस्ताको त्यसै 90मा 80 घटाउनु चाहिँ 10 भइहाल्यो। देयरफोर कुनै पनि विषयमा उत्तीर्ण नहुने 10जना विद्यार्थी रहेछन्, होइन। 10जना विद्यार्थीहरू चाहिँ कुनै पनि विषयमा पास नभएका रहेछन् भनेको फेल भएका रहेछन् भनेर बुझ्न सक्छौँ। बुझ्नुहुन्छ नि यति त है। ल, त्यसपछि क्वेसन नम्बर खमा जाउँ। क्वेसन नम्बर खमा चाहिँ हामीलाई चाहिँ भनेको छ, एउटा समूहमा गरिएको सर्वेक्षण अनुसार, एउटा समूहमा सर्वेक्षण गरिएको रहेछ होइन। अब त्यो अनुसार चाहिँ चिया अनि चाहिँ होइन है, चिया मन पराउने, त्यस्तै कफी भनेको छ, त्यसपछि दुध भनेको छ। यो तिनवटा टपिक आइहाल्यो हाम्रो भनेको तिनवटा समूह, चिया, कफी अनि दुध, यो छुट्याइहाल्ने अनि पहिला यो लेखिहाल्ने तल गएर होइन। चिया, कफी र दुध मन पराउने मानिसको समूहलाई क्रमशः चिया मन पराउनेलाई टी भन्यौँ, कफी मन पराउने सी, दुध भनेको मिल्क होइन, सो दुधवाला चाहिँ एम भन्यौँ है, यो मान्दा भनेर भन्यौँ। यति लेखिसकेपछि अब फेरि क्वेसन पढ्दै आन्सर लेख्ने। अब जस्तै यहाँ जम्मा सर्वेक्षण गरियो भने त कति मान्छेमा गरियो थाहा छैन, त्यो भएर चाहिँ यो पहिला लेख्नु यो चाहिँ थाहा भएन, त्यो यहाँ वाट भइहाल्यो नम्बर अफ you. त्यसपछि यहाँ हेर्नु है, चिया मन पराउने 60 जना भनेको नम्बर अफ टी भनेको 60, कफी मन पराउने 45 जना, ठिक छ, कफी मन पराउने नम्बर अफ सी भनेको चाहिँ 45, दुध मन पराउने नम्बर अफ एम भनेको 30, नम्बर अफ एम भनेको 30, कफी र चिया, कफी सी इन्टरसेक्सन चिया भनेको टी, सी इन्टरसेक्सन टी भनेपछि सी इन्टरसेक्सन टी भनेको चाहिँ 25 होइन, 25 जना थिए नि त, दुवै मन पराउने यहाँ 25 जना छन्। त्यसपछि चाहिँ दुध र चिया दुवै मन पराउने 20 जना, दुध र चिया भनेको चाहिँ दुध मिल्क इन्टरसेक्सन चिया भनेको टी, दुध मिल्क इन्टरसेक्सन टी भनेको चाहिँ यहाँ कति त, यहाँ 20 जना है त, 20। त्यो कफी र दुध भनेपछि कफी इन्टरसेक्सन दुध, कफी इन्टरसेक्सन मिल्क, यो भनेको चाहिँ दुवै मन पराउने 15 जना, सो एकको ठाउँमा 15। त्यसपछि तिनवटै मन पराउने मानिसको सङ्ख्या 10 छ भनेपछि तिनटैको इन्टरसेक्सन चाहिँ यहाँ कति भयो, 10 भइहाल्यो है। अब उत्तर दिनु छ त्यसको आधारमा। अब यहाँ चाहिँ यहाँ के बुझ्नु पऱ्यो भन्दा यहाँ कम्प्लिमेन्ट दिएन, तिनटैमा तिनटै मनै नपराउनेको कुरा गरेको छैन, नसोधेको छ क्वेसनले, ठिक छ। यहाँ त्यही त भनेको छ, हेर्नुहोस् त माथिको तथ्यले भेन्चित्रमा प्रस्तुत गर्नु, कतिजना मानिसमा सर्वेक्षण गरिएको रहेछ पत्ता लगाउनुहोस् भनेको छ, जम्मा मानिसहरूको सङ्ख्या निकाल्नु छ। यहाँ हामीलाई चाहिँ कम्प्लिमेन्ट दिएको छैन है, जस्तै अगाडिको क्वेसनमा चाहिँ हामीले कम्प्लिमेन्ट दिएको हुन्थ्यो होइन, अथवा सोधिएको हुन्थ्यो, जस्तै यसको कुरा गरेको छ, यस्तो केसमा चाहिँ हामीले चाहिँ नम्बर अफ you नै लेख्नु पर्यो है। तर चाहिँ यहाँ कम्प्लिमेन्ट नदिएको बेला चाहिँ हामीले चाहिँ नम्बर अफ you भनेको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि number of T union C union M नै हुन्छ। यहाँ बाहिरको कुरा गरेको छैन भनेपछि भित्रको कुरा मात्र भयो, भनेपछि यो भनेको त यही हो नि त, जम्मा मान्छेहरू त यही भित्र छन्, बाहिर त केही पनि मान्छे छैनन् होइन, त्यही भएर यो भित्रै मान्छेहरू आइहाल्यो भनेपछि नम्बर अफ you भनेको चाहिँ यही भइहाल्यो, नम्बर अफ you भनेको यो हो है, यो बुझ्नु होला हजुरले, ठिक छ। ल त्यसपछि माथिको तथ्यलाई भेन्चित्रमा प्रस्तुत गर्दा भनेर यहाँ भेन्चित्रमा प्रस्तुत गऱ्यौँ। सुरुमा यो तिनटैको साझा ठाउँलाई फिल गर्ने हो। तिनटैको साझा ठाउँ भनेको चाहिँ यहाँनिर कति छ त, यहाँ 10 छ, सो 10 भरिहाल्ने। त्यसपछि टी र सीको साझा हेरौँ त, हेर्नुहोस् त टी र सीको साझा चाहिँ 25 छ, सो यो ठाउँमा जम्मा 25 जना आउनुपर्ने हो, 25 जना मध्ये 10 जना लेखिहालेँ, 15 जना बाँकी, त्यसलाई यहाँ लेख्ने। त्यस्तै यहाँ टी र एमको हेरौँ, टी र एमको चाहिँ 20 छ, सो यहाँ टोटल आउनुपर्ने हो भने 20, 10 यहाँ आइहाल्यो भने 10 यहाँ आउनु पऱ्यो, 10 10 20 हुनेछ नि त है। त्यस्तै सी र एमको हेरौँ, यहाँ सी र एमको 15 छ, यो ठाउँमा 15 आउनुपर्ने हो भने 10 आइसक्यो भने 5 बाँकी होइन, 10 प्लस 5 15 हुन्छ नि त है। त्यसपछि यो तिनवटा ठाउँलाई फिल गर्ने, यसको लागि पनि सेम प्रोसेस हो। टोटल चाहिँ नम्बर अफ टी भनेको चाहिँ कति छ, 60 छ, 60 मध्ये चाहिँ यो सबलाई जोड्ने, 10 प्लस 10 20, 20 प्लस 15 35। अब 35 आइसक्यो भनेपछि 60मा 35 जना आइसक्यो भने कति बाँकी त, 25 बाँकी, त्यसलाई यहाँ लेखिहाल्ने, ठिक छ। त्यस्तै यसै नम्बर अफ सीमा कति छन् त हेर्नुहोस् त, सीमा 45 छन्, 45 छन् भनेपछि अब यहाँ कतिजना आइसके, यहाँ 15 प्लस 10 25, 25 प्लस 5 भनेको 30 भनेको 15 प्लस 10 25 प्लस 5 30, 30 जना आइसके। अब यहाँ जम्मा चाहिँ कति त 45 जना आउनु, 45 जना मध्ये 30 जना आइसक्यो भने कति बाँकी त, 45 हो नि, 45 मध्ये 30 आइसक्यो 15 बाँकी है। त्यसपछि नम्बर अफ एम भनेको चाहिँ एमभित्र कतिजना आउनुपर्ने 30 जना, 30 मध्ये कति आयो, 10 10 20 5 25 आइसक्यो, 25 जना आइसक्यो भने कतिजना, 5 जना बाँकी, यहाँ लेखिहाल्ने, सक्यो, भेन्चित्र सक्यो है। त्यसपछि कतिजना मानिसमा सर्वेक्षण गरियो भने जम्मा मानिसहरू भनेको यो भित्र मात्र छन्, भनेको यो भित्र भनेको तिनटैले घेरेको ठाउँलाई के भन्छौँ त हामीले यहाँ T union C union M भन्छौँ। यसलाई नम्बर अफ you पनि लेख्न मिल्यो, त्यो केही पनि फरक परेन है, नम्बर अफ you पनि लेख्न मिल्यो है। Number of T union C union M भनेको चाहिँ के भयो, सबैले जोड्ने, अनि यो 25 प्लस 15 प्लस 15 सबलाई यहाँनिर मैले लेखेको है, सबैलाई प्लस गरेर लेखेको, यो सब प्लस गर्दाखेरि 85 आयो भनेपछि देयरफोर 85 मानिसमा सर्वेक्षण गरिएको रहेछ। कतिजना मानिसमा? 85 जना मानिसमा सर्वेक्षण गरिएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ है। ल त्यसै क्वेसन नम्बर गमा, क्वेसन नम्बर गमा चाहिँ 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा चाहिँ 23 जनाले चाहिँ भलिबल होइन, 23 जनाले भलिबल, 15 जनाले चाहिँ बास्केटबल भनेपछि एउटा भलिबलको कुरा गर्यो, बास्केटबलको कुरा गर्यो, यहाँ क्रिकेटको कुरा गर्यो, तिनवटा समूह थाहा पाइसक्यो। अब यति थाहा पाइसकेपछि तल आएर लेखिहाल्ने, भलिबल, बास्केटबल र क्रिकेट खेल्ने विद्यार्थीहरूको समूहलाई क्रमशः भलिबल खेल्नेलाई भी भन्ने, बास्केटबल खेल्नेलाई बी भन्ने, क्रिकेट खेल्नेलाई चाहिँ सी मानौ भनेर चाहिँ हामीले भनिहाल, ठिक छ। यति मानिसकेपछि अब बल्ल क्वेसन पढ्ने, नत्र टाइम धेरै त्यहाँ फेरि दोस्रोचोटि पढ्नुपर्छ, किनकि याद त हुँदैन के के कुराहरू छ भने सबै कुराहरू याद नहुन सक्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ यसो समूहहरूको नाम पत्ता लगाएर यहाँ लेखिहाल्ने, मानिहाल्ने, त्यसपछि यहाँ माथि लगेर फेरि फटाफट पढिहाल्ने अनि लेख्दै गर्ने। सुरुमा के भने 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षण भने जम्मा मान्छे 60 जना, नम्बर अफ you दिएको, नम्बर अफ you भनेको चाहिँ कति त 60 जना है। 23 जनाले भलिबल, नम्बर अफ भी दियो, नम्बर अफ भी भनेको 23, 23 है। त्यसपछि नम्बर अफ बी भनेको यहाँ बास्केटबल 15 जनाले बास्केटबल भनेको चाहिँ त्यही भएर चाहिँ नम्बर अफ बी भनेको चाहिँ 15 जना, अनि चाहिँ 20 जनाले क्रिकेट, त्यही भएर चाहिँ नम्बर अफ सी भनेको 20। त्यसपछि 7 जनाले भलिबल र बास्केटबल, भलिबल इन्टरसेक्सन बास्केटबल, त्यही भएर यहाँ volleyball intersection basketball, B intersection B भनेको चाहिँ कति त 7 जना भनेपछि 7 लेखिहाल्ने। त्यसपछि 5 जनाले बास्केटबल र क्रिकेट, 5 जना छन् है त, यो 5 जना कस्ता हुन् त बास्केटबल र क्रिकेट, र भनेको इन्टरसेक्सन, बास्केटबल भनेको बी, र भनेको इन्टरसेक्सन, बी इन्टरसेक्सन क्रिकेट भनेको सी, बी इन्टरसेक्सन सी दिएको, number of B intersection C भनेको चाहिँ 5 भइहाल्यो है। 4 जनाले भलिबल र क्रिकेट, त्यसपछि नम्बर अफ यहाँनिर चाहिँ भलिबल र भनेको इन्टरसेक्सन क्रिकेटको लागि सी, बी इन्टरसेक्सन सी भनेको चाहिँ कति दियो, 4 दिएको हो। तर 15 जनाले यीमध्ये कुनै पनि खेल खेल्ने रहेनछन्, कुनै पनि खेल नखेल्नेवाला रहेछन् 15 जना भनेको तिनीहरूको कम्प्लिमेन्ट दिएको जुन 15 भइहाल्यो है। त्यसपछि number of B intersection B intersection C भनेको चाहिँ निकाल भनेको चाहिँ यहाँनिर पढ्दाखेरि थाहा भयो। हेर्नुहोस् है, यो यसमा त भेन्चित्रमा प्रस्तुत गर। त्यसपछि चाहिँ यहाँनिर तिनटैमा तिनटै खेल्ने कतिजना त्यो पनि कुरा गरेको छैन, तल सोधिएको छ कतिजना विद्यार्थीले तिनटै खेल खेल्ने रहेछन् भनेको तिनटैको इन्टरसेक्सन पत्ता लगाऊ भनेको छ, उस्तै पनि दिएको छैन, भेन्चित्रमा देखाउँदाखेरि काम लाग्छ। त्यही भएर चाहिँ यहाँ number of B intersection B intersection C भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो कति हुने भयो थाहा भएन, थाहा नभएको कारण हामीले यसलाई एक्स मानौँ, किनकि भेन्चित्रमा यति लेख्दाखेरि ठाउँ कम हुन्छ, यत्रो ठाउँमा चाहिँ कहाँ यति ठुलो लेख्न सकिन्छ त, अप्ठ्यारो हुन्छ नि लेख्दाखेरि पनि। सजिलोको लागि हामीले चाहिँ यसलाई एक्स मान्ने, वाइ मान्ने, जेड मान्ने, जे मान्दा पनि हुन्छ, एउटा सङ्केत दिइहाल्ने है, भनेको एउटा मानिहाल्ने यसलाई चाहिँ केही न केही। यति गरिसकेपछि भेन्चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यो भेन्चित्रमा प्रस्तुत गर्दाखेरि अरू क्वेसनमा त अलिकति बेग्लै क्वेसन छ, भेन्चित्रमा प्रस्तुत गर्दाखेरि अलिक टाइम बढी लाग्न सक्छ, सजिलो छ बट टाइम अलिकति बढी लाग्न सक्छ, आत्तिनु परेन, सजिलो छ। मलाई यसलाई चाहिँ मजाले सम्झाइदिन्छु हजुरहरूलाई है। यसमा चाहिँ हेर्नु होला, भेन्चित्रमा प्रस्तुत गर्दाखेरि सुरुमा यो ठाउँ भर्नुपर्छ, तिनटैको साझा ठाउँ भनेको तिनटैको इन्टरसेक्सन चाहिँ, यो तिनटैको इन्टरसेक्सन थाहा भएन, जसलाई हामीले एक्स भनेको छौँ, यहाँ एक्स फिल गर्ने, ठिक छ नि। यति त हजुरले मजाले गरिसक्नुहुन्छ होइन, गरिहाल्नुहुन्छ नि। ल त्यसपछि हेर्नु होला है, त्यसपछि चाहिँ यसमा म लेख्दै सम्झाउँछु हजुरलाई चाहिँ, यो ठाउँ फिल गर्नुपर्छ। अब यो ठाउँ त सजिलो छ, यो ठाउँ हेरिहालौँ। अब यतिमा भनेको बी इन्टरसेक्सन बी हेर्नु, यो भनेको बी इन्टरसेक्सन बी हो। यहाँ बी इन्टरसेक्सन बी भनेको कहाँ दियो, बी इन्टरसेक्सन बी भनेको 7 हो, भनेको यतिमा कतिजना आउनुहुन् 7 जना, 7 मध्ये यो 7 जना मध्ये एक्स जना आइहाले होइन, यो टोटल 7 हुन्, 7 मध्ये एक्स जना आइहाले, कति बाँकी त 7 माइनस एक्स, जस्तै 5 आएको भए 7 माइनस 5 गर्थ्यो, त्यस्तै यहाँ एक्स आइहाले 7 माइनस एक्स, ठिक छ। त्यस्तै सेम यो ठाउँमा बी इन्टरसेक्सन सीमा हेर्नुहोस् त, बी इन्टरसेक्सन सीमा 4 आउनुपर्ने, यो टोटलमा 4 आउनुपर्ने हो, 4 मध्ये एक्स जना आइहाले, एक्स भनेको कति हो थाहा छैन, तर केही त होला नि, एक मान त होला नि, पछि आउला नि, 1 2 3 4 जतिजना पनि हुनसक्छ, भनेपछि केहीजना आइसक्यो यहाँ है, भनेपछि यहाँ एक्सजना आइहाल्यो, यो ठाउँमा एक्सजना आयो, कति बाँकी त, अब जम्मा यहाँ 4 जना हुन्, यो ठाउँमा एक्स आइहाल्यो भने 4 माइनस एक्स, ठिक छ। त्यसपछि यो ठाउँ भनेको बी र सीको साझा, अब बी र सीको साझा, अब बी र सीको साझा भनेको 5 जनाको छ, भनेपछि यो ठाउँमा कतिजना आउनुपर्ने हो भने 5 जना, 5 मध्ये एक्स आइहाल्यो भने चाहिँ यो एक्स जति आयो त्यही घटाउने, 5 माइनस एक्स गर्ने, ठिक छ। यति लेखिहालेपछि अब यो तिनवटा ठाउँलाई फिल गर्दाखेरि हो अलिकति टाइम लाग्ने, यसको लागि त्यति टाइम छैन, सजिलो छ, म मजाले सम्झाइदिन्छु, युट्युबकै सजिलो तरिकाबाट सम्झाइदिन्छु हजुरलाई चाहिँ, चिन्तै गर्नु परेन हजुरले। अब यसमा हेर्नु होला है के गर्ने, अब यो टोटल भनेको चाहिँ कति हो त, टोटल भनेको चाहिँ भी हो होइन, भनेको यो टोटल भनेको नम्बर अफ भी भनेको 23 जना, यो टोटल घेराभित्र कतिजना आउनुपर्ने हुन् 23 जना, ठिक छ। अब 23 जना मध्ये थोरैजना यहाँ आइहाले, थोरै यहाँ पनि आइहाले, थोरै यहाँ पनि, भनेको केही केहीजना थोकै थोकैजनाहरू त यहाँनिर आइहाल्यो होइन, थोरै थोरै जनाहरू आइहाले होइन। अब चाहिँ कति बाँकी त, अब यसलाई चाहिँ घटाउनु पऱ्यो नि, जतिजना आइसक्यो त्यसलाई घटाउनु पऱ्यो, त्यही भएर यो तिनटैले घटाइहाल्ने, ठिक छ।
यो सबैले घटाउने हो, तर यहाँ धेरै छ, एकचोटि यसलाई चाहिँ सबैलाई एकै ठाउँमा जम्मा गरौँ अनि घटाउँला भनेको सबैलाई चाहिँ यहाँनिर लेखिहालौँ। 7 माइनस एक्स घटाउँदैछौँ यो सबैलाई एकैचोटि है, 7 माइनस एक्स, त्यस्तै यसलाई पनि यहाँनिर जम्मा गर्नु भनेको प्लस गर्नु होइन, त्यस्तै यो पनि जम्मा गरौँ यहाँनिर प्लस गरौँ भनेको यो भइहाल्यो। अब यो सबैले घटाउनको लागि सुरुमा यहाँनिर सजिलो बनाउनको लागि यो र यो काटिहाल्यो भनेर बुझ्नुहोस् होइन, किनकि यो प्लस माइनस घटेर 0 भइहाल्यो। त्यसपछि यहाँ 23 माइनस 7 प्लस 4, 7 प्लस 4 भनेको चाहिँ यो दुइटाले जोड्दाखेरि चाहिँ 11 माइनस एक्सको माइनस एक्स, ठिक छ। अब यो माइनसले भित्र गुणन गरेर कोष्ठलाई हटाउने, माइनस प्लस माइनस 11को 11 माइनस माइनस प्लस एक्सको एक्स। सो यहाँ 23मा 11 घटाउँदाखेरि चाहिँ कति हुन्छ त 12 हुन्छ होइन। सो यहाँनिर चाहिँ प्लसको प्लस एक्सको एक्स भनेपछि कति आयो आन्सर 12 प्लस एक्स, त्यही भएर यहाँ 12 प्लस एक्स भरिहाल्ने, ठिक छ नि। बुझ्नुभयो? यसो यो बुझ्नुभयो, यो पनि बुझ्नुहुन्छ। हेर्नुहोस् है, यसलाई पनि म सम्झेँ, यसलाई अलिकति डाउट छ भने यसमा क्लियर हुन्छ, यसमा पनि भएन यसमा त फिक्स क्लियर हुन्छ। सो हेर्नुहोस् है, यसमा भनेको number of be, number of बीमा कतिजना 15 जना आउनुपर्ने हुन् होइन। यो 15 जना आउनुपर्ने हुन् भनेपछि कतिजना 15 जना, 15 जना मध्ये केहीजना त आइसके, जस्तै यहाँ अलिकति थोरै थोरै थोरैजना आइसके, यो तिनटैले घटाइहाल्ने, ठिक छ। यो पहिला कोष्ठभित्र लेखेर एक ठाउँमा जम्मा गर्ने, जम्मा गर्ने भनेको सबैलाई एकचोटि जोड्ने, ठिक छ। योमा यो जोड्ने, त्यो यो पनि जोडिहाल्ने अनि पछि घटाउनु होला, ठिक छ। यसरी चाहिँ यो काटिहाल्यो। त्यसपछि यहाँ 15 माइनस 7 प्लस 5 भनेको चाहिँ हाम्रो चाहिँ कति हुन्छ 12 हुन्छ, अनि माइनस एक्सको माइनस एक्स, ठिक छ। अब यो 15को 15 अनि माइनसले भित्र गुणन गर्ने, माइनस प्लस यहाँनिर के भएपछि प्लस हो नि त, माइनस प्लस माइनस 12को 12 माइनस माइनस के हुन्छ त प्लस हुन्छ, अनि एक्सको एक्स है। अब 12मा चाहिँ यो 15मा चाहिँ 12 घटाउँदाखेरि कति हुन्छ 3 प्लस एक्सको प्लस एक्स, 3 प्लस एक्स आन्सर आयो। सो यहाँ 3 प्लस एक्स लेखेको, ठिक छ नि। सेम यसमा पनि सेम गर्ने, यो टोटल भनेको चाहिँ नम्बर अफ सी हो, नम्बर अफ सीमा 20 जना छन्, सो यहाँ 20मा चाहिँ घटाउनु पर्छ। टोटल भनेको C, number of C, number of सीमा 20 जना, 20 जनामध्ये यो तिनवटा ठाउँलाई घटाइहाल्ने भनेको यो के केलाई घटाउने, यो भनेपछि 4 माइनस एक्स एउटा योलाई, त्यसै यो पनि प्लस गरौँ, पहिला त एक ठाउँमा जम्मा गरिरहेको छौँ है त्यो तिनटैलाई, त्यही भएर यहाँ प्लस गरेको। अब यहाँ माइनस गरौँ सबैलाई, त्यसको लागि चाहिँ सुरुमा त यो दुइटा काटिहाल्यो, त्यो यहाँ 4 प्लस 5 भनेको चाहिँ 9 हुन्छ, माइनस एक्सको माइनस एक्स, त्यसपछि 20को 20 माइनस यहाँनिर के भनेपछि प्लस माइनस प्लस माइनस 9को 9 माइनस माइनस प्लस एक्सको एक्स, अनि चाहिँ 20मा 9 घटाउँदाखेरि चाहिँ 11 प्लस एक्सको प्लस एक्स भनेपछि 11 प्लस एक्स आइहाल्यो, जुन यहाँनिर मैले फिल गरेँ। बुझ्नुभयो नि? आशा छ मैले चाहिँ मेरो पुरै कोसिस गरेको छु हजुरलाई बुझाउनुको लागि है, बुझ्नुभयो होला, मलाई पुरै विश्वास छ हजुरहरूमाथि। सो यदि बुझ्नुभयो भनेपछि एउटा प्यारो कमेन्ट गर्नुहोस् न ल है, हजुरले तल गएर चाहिँ मैले बुझेँ सर अथवा केही अरू कमेन्ट गर्नुहोस्, अथवा हजुरले चाहिँ क्वेसन नम्बर ग लेख्न सक्नुहुन्छ, अथवा हजुरले चाहिँ अब यसपछि हाम्रो चाहिँ 5 नम्बर क्वेसन पढ्नेछौँ, त्यसको लागि हजुरलाई 5 पनि लेख्न सक्नुहुन्छ। म बुझ्नेछु कि यो क्वेसन हजुरले बुझ्नुभएको रहेछ, मैले पढाउँदाखेरि अहिले चाहिँ बुझ्नुभयो भनेर है, यो जान्नुपर्ने हुन्छ नि त। ल त्यसपछि त सजिलो छ, यति भरिहाल्नु भने सबै अब सजिलो भइहाल्यो। अब के भनेको छ, कतिजना विद्यार्थीले तिनटै खेल खेल्ने रहेछन् भनेको, तिनटै खेल खेल्ने भनेको चाहिँ हामीले एक्स भनेको छ, यो एक्सको मान पत्ता लगाउनु। यसको लागि दुईवटा तरिका छ, एउटा तरिका भनेको भेनचित्रबाट बनाउने, अर्को तरिका सूत्रबाट बनाउने। अब मैले चाहिँ भेनचित्रबाट बनाएको छु। अब हेर्नुहोस् है, भेनचित्रबाट बनाउँदाखेरि हामीले चाहिँ यहाँ सबभन्दा ठुलो मान चाहिँ नम्बर अफ you भनेको दिएको छ हो। नम्बर अफ you दिएको छ भनेपछि चाहिँ अब यहाँ नम्बर अफ युको मानमा 60 छ भनेपछि हामीले के गर्ने, यो सब भनेको चाहिँ जोड्ने, जोड्दाखेरि कति आउँछ 60 आउँछ। त्यही भएर चाहिँ नम्बर अफ you भनेको चाहिँ 60 हो, त्यही भएर चाहिँ नम्बर अफ you भनेको चाहिँ हामीले सबलाई जोड्दाखेरि चाहिँ 60 आउँछ, त्यही भएर सबलाई जोड्ने है। सो यहाँ 12 प्लस एक्स, त्यसपछि 7 माइनस एक्स, त्यसपछि यो 3 प्लस एक्स, त्यसपछि यो 4 माइनस एक्सलाई पनि जोड्ने, त्यसपछि यो प्लस गर्ने, यो पनि यसलाई पनि प्लस गर्ने, त्यसपछि यसलाई पनि प्लस गर्ने, त्यसपछि 11 प्लस एक्सलाई पनि प्लस गर्ने, त्यसपछि चाहिँ 15लाई पनि प्लस गर्ने, त्यसपछि चाहिँ यो हेर्नुहोस् है प्लस एक्स अनि माइनस एक्सलाई काटिहाल्ने है, त्यसपछि यहाँ प्लस एक्स माइनस एक्स काट्ने, त्यसपछि यहाँ पनि अर्को प्लस एक्स माइनस एक्स काट्ने, त्यसपछि अर्को प्लस एक्स माइनस एक्स काट्ने। यति काटिसकेपछि चाहिँ अब चाहिँ हाम्रो नम्बर अफ you भनेको चाहिँ 60 छ। त्यही भएर चाहिँ नम्बर अफ युको ठाउँमा हामीले कति लेखिहाल्ने, 60 लेखिहाल्ने। यहाँनिर चाहिँ बराबरको बराबर यो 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 अनि यो अनि यो सबैलाई क्यालकुलेटरमा हजुरले जोड्नु होला अथवा आफै पनि जोड्न सक्नुहुन्छ। सबैलाई जोड्दाखेरि चाहिँ कति हुन्छ त यहाँ 57 हुन्छ, भनेको 57 हुन्छ, ठिक छ। त्यसपछि अर्को हामीलाई चाहिँ बाँकी रहेको भनेको प्लस एक्स हो। सो यहाँ प्लसलाई एक्सलाई लेखिहाल्ने, ठिक छ। त्यसपछि एक्सको एक्स छ, यो प्लस 57 चाहिँ अर्को साइडमा लगेर घटाउनुपर्छ। सो 60को 60, यो 57 अर्को साइडमा लगेर घटाउँदाखेरि चाहिँ हामीले माइनस 57 लेख्नु पर्यो। त्यसपछि एक्सको एक्स 60मा चाहिँ 57लाई घटाउँदाखेरि चाहिँ भनेको 57लाई घटाउँदाखेरि चाहिँ कति हुन्छ त 3 हुन्छ। त्यही भएर चाहिँ यो एक्स भनेको चाहिँ हाम्रो के थियो त, तिनटैको साझा भनेको इन्टरसेक्सन थियो। त्यही भएर चाहिँ number of B intersection B intersection C भनेको चाहिँ कति भयो त 3 भयो। देयरफोर 3जना विद्यार्थीले तिनवटै खेल खेल्ने रहेछन्। तिनटै खेल खेल्ने कतिजना रहेछन् त 3जना रहेछन्, ठिक छ।
तिनटै खेल खेल्ने 3 जना। त्यसपछि अर्को क्वेसन हामीलाई भनेको छ कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन्। क्रिकेट र भलिबल मात्र, हेर्नु, क्रिकेट र भलिबल खेल्ने भन्यो भने त यो पुरै ठाउँ भइहाल्यो, मात्र भन्यो भने यति मात्र हो है। क्रिकेट र भलिबल खेल्ने भन्यो भने यो पुरै, मात्र भन्यो भनेपछि चाहिँ यो भनेपछि 4 माइनस एक्स छ। सो यहाँनिर चाहिँ अब के गर्नु पर्यो त, क्रिकेट र भलिबल मात्र खेल्ने भनेर सङ्केतमा लेख्दाखेरि नम्बर अफ अन्ली क्रिकेट र भनेको इन्टरसेक्सन होइन, क्रिकेटको सी, र भनेको इन्टरसेक्सन, भलिबल भनेको चाहिँ बी, यति लेखेर चाहिँ अब सङ्केतमा लेख्दाखेरि चाहिँ अब यो भनेको चाहिँ मैले 4 माइनस एक्स हो भने त्यसको ठाउँमा चाहिँ 4 माइनस एक्स लेख्ने, 4को 4 माइनसको माइनस, एक्स भनेको चाहिँ यहाँ 3 छ, सो एक्सको ठाउँमा चाहिँ हामीले 3 लेख्नु पऱ्यो, 4 माइनस 3 भनेको चाहिँ हाम्रो कति हुन्छ त 1 हुन्छ, ठिक छ। ल यसपछि हामीले अर्को क्वेसन नम्बर यहाँनिर चाहिँ हाम्रो 5 रह्यो है। अब क्वेसन नम्बर 5मा चाहिँ यो क्वेसन बुझ्नुभयो होला नि हजुरहरूले, यो क्वेसन नम्बर ग बुझ्नुभयो नि, ल बुझ्नुभयो भनेपछि एकदमै धेरै धेरै राम्रो छ। त्यसपछि क्वेसन नम्बर 5मा जाउँ है। क्वेसन नम्बर 5मा चाहिँ हामीलाई चाहिँ भनेको छ कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थीमध्ये 40% विज्ञानमा चाहिँ अनि चाहिँ त्यसपछि गणितमा चाहिँ पनि पास भए, नेपालीमा पनि पास भए भनेका छन्। अब यहाँनिर चाहिँ विज्ञान, गणित, नेपाली तिनवटाको कुरा गरेको छ भनेपछि तिनवटा समूहको हामीले सङ्केतमा यहाँ नाम दिइहाल्ने। सो यहाँ विज्ञान, गणित र नेपालीमा उत्तीर्ण हुने विद्यार्थीको समूहलाई चाहिँ क्रमशः एस, एम र एन मान्दा भन्ने, विज्ञानको लागि एस, गणितको लागि चाहिँ एम, अनि चाहिँ यहाँनिर चाहिँ नेपालीको लागि एन मान्दा भनेर भनिहाल्ने। त्यसपछि चाहिँ हामीले चाहिँ यति गरिसकेपछि अब फेरि क्वेसनतर्फ लाग्ने है। अब क्वेसनमा लाग्दाखेरि चाहिँ कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थीमध्ये 40% विज्ञानमा भनेको छ होइन। सो विज्ञानमा 40% भनेको छ भने चाहिँ यहाँ नम्बर अफ एस भनेको चाहिँ कति भयो त 40 भइहाल्यो होइन, 40% विज्ञानमा। त्यसपछि नम्बर अफ एम भनेको चाहिँ किन लेखेको भन्दाखेरि यहाँ गणितमाको कुरा आयो नि त, 45% गणितमा भनेको छ। सो यहाँ चाहिँ नम्बर अफ एम भनेको चाहिँ 45 भइहाल्यो। त्यसपछि यहाँ नम्बर अफ यहाँ नेपालीमा उत्तीर्ण हुने 50% छन्, त्यही भएर चाहिँ यहाँ नम्बर अफ एन भनेको चाहिँ नेपाली भनेको चाहिँ 50% भइहाल्यो। त्यसै गरी 10% विज्ञान र गणितमा भनेको छ, विज्ञान र गणित भनेको विज्ञान इन्टरसेक्सन गणित हो। सो यहाँ 10% छ विज्ञान इन्टरसेक्सन गणितमा पास हुने, भनेपछि यहाँनिर नम्बर अफ विज्ञान इन्टरसेक्सन गणित भनेको एस इन्टरसेक्सन एम भनेको चाहिँ 10%। त्यसपछि 20% गणित र नेपालीमा, 20% गणित र नेपाली भनेपछि चाहिँ 20% के हो त, गणित भनेको म्याथ, र भनेको इन्टरसेक्सन, नेपाली भनेको एन, गणित र नेपाली भनेको 20%। त्यसपछि चाहिँ नम्बर अर्को चाहिँ हामीलाई के भनेको 15% चाहिँ विज्ञान र नेपाली, विज्ञान र नेपाली 15%, यहाँ नम्बर अफ विज्ञान इन्टरसेक्सन नेपाली 15%, ठिक छ। यति हो भनेपछि यदि 5% तिनवटै विषयमा फेल भइजान्, फेल हुने कति, तिनटैमा पासै नहुने भनेको कम्प्लिमेन्ट दिएको 5%। सो यहाँ तिनटैको युनियनको कम्प्लिमेन्ट भनेको एस युनियन एम युनियन एनको होल कम्प्लिमेन्ट भनेको 5%। यति हो भनेपछि चाहिँ त्यसको आधारमा उत्तर दिनुहोस् भनेको छ। अब यहाँ हामीले चाहिँ क्वेसनले चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, तल सुरुमा के भन्यो त, तिनवटै विषयमा चाहिँ उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत, तिनटैमा पास हुने विद्यार्थी भनेको तिनटैको इन्टरसेक्सन हामीलाई सोधेको छ, यो भनेको वाट भइहाल्यो। त्यसपछि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि सबै प्रतिशतमा दिएको बेला चाहिँ सबभन्दा भनेको सबै विद्यार्थीहरू भनेको कति टोटल प्रतिशत भनेको जम्मा विद्यार्थी कति प्रतिशत त 100%, 5 जना भयो भने त्यो भनेको 100%, 100 जना भयो भने त्यो भने 100%, 500 जना भन्यो भने त्यसलाई पनि 100% मान्नुपर्ने हो नि त। जम्मा विद्यार्थीको प्रतिशत भनेको चाहिँ 100% हुन्छ। सो अब जम्मा विद्यार्थीको प्रतिशत भनेको चाहिँ 100%, त्यही भएर नम्बर अफ you भनेको 100% लेख्नु पर्यो है। त्यसपछि चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तिनटै विषयमा उत्तीर्ण हुनेको निकाल भनेको छ, भनेको तिनटै विषयमा पास हुने भनेको यो निकाल्ने हो। यसको लागि चाहिँ हामीलाई नम्बर अफ you थाहा छ नि, 100% हो। नम्बर अफ you थाहा भएको अवस्थामा यसको भेनचित्रबाट पनि प्रयोग गर्न सक्थ्यौँ, तर चाहिँ हामीले चाहिँ सूत्रको प्रयोग गरेका छौँ। सो सूत्रबाट भनेर हामीले चाहिँ सल्भ गर्नु पर्यो। हजुरले सूत्रबाट चाहिएको त्यो सोल्युसन भनेपछि सूत्रबाट पनि मैले गरेको छु। सो हेर्नु होला है, सूत्रबाट भनेपछि यहाँ सूत्र लेखिहाल्ने, नम्बर अफ युको सूत्र लेख्ने, नम्बर अफ युको सूत्रमा यो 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 तिनटाले प्लस गर्नुपर्छ। त्यसपछि यो दुईटावाला दुईटाको इन्टरसेक्सन, त्यस्तै यो दुईटा समूहको इन्टरसेक्सन, त्यो पनि यो पनि दुईटा समूहको इन्टरसेक्सन, यो तिनटैलाई चाहिँ हामीले घटाउनुपर्छ, माइनस गर्नुपर्छ, माइनस गर्नुपर्छ, माइनस गर्नुपर्छ। त्यसपछि यो तीन अक्षरवाला त्यो भनेको तिनटै समूह लेखेको वाला, तिनटै समूह लेखेको वाला यो दुईटा पनि हामीले के गर्नुपर्छ, प्लस गर्नुपर्छ। एउटा समूह समूहवाला, त्यस्तै यो तिनवटा समूहवाला प्लस गर्ने, यो दुईटा समूहवाला जुन यो दुईटा यो दुईटा छ, यो तिनटैले माइनस गर्नुपर्छ। यसरी हजुरले ट्रिक पनि एउटा पाउनुभयो, दुईटा एउटा एउटा समूहवाला प्लस गर्ने, तिनवटा समूहवाला पनि प्लस गर्ने, दुईटा समूहवाला हामीले माइनस गर्ने भनेर हजुरले याद गर्न पर्ने सक्नुहुन्छ सूत्र है। त्यसपछि नम्बर अफ you भनेको चाहिँ मान राख्दै जाने, सबैको मान राखेको नम्बर अफ you भनेको 100, एस भनेको 40, एम भनेको 45, एन भनेको 50, त्यस्तै यो भनेको चाहिँ हाम्रो 10 छ, त्यस्तै यो भनेको चाहिँ 20 छ, यसको ठाउँमा 20, त्यसपछि यहाँ 15, यो भनेको 15 छ, त्यसपछि यो तिनटैको यो इन्टरसेक्सन यो पनि 15 है, के भयो, यो 15 छ, त्यसपछि चाहिँ यो भनेको तिनटैको कम्प्लिमेन्ट भनेको 5 होइन, त्यही भएर यसको ठाउँमा 5, यो चाहिँ हामीले निकाल्ने, त्यही भएर यसको ठाउँमा जस्ताको त्यस्तै यही भइहाल्यो है। त्यसपछि यो 100को 100 छ, यो सबलाई चाहिँ जोड घटाउ गर्दाखेरि चाहिँ 95 आउँछ होइन। त्यसपछि यो जस्ताको त्यस्तै अब यसको मान निकाल्नु छ भने यसलाई अर्को साइडमा लगेर घटाउनु पर्यो। त्यही भएर 100मा चाहिँ योलाई अर्को साइडमा लगेर घटाउने भनेको 95 माइनस गर्ने, अनि यो जस्ताको त्यस्तै यसमा यो घटाउँदाखेरि 5%, ठिक छ। ल यति गरिसकेपछि यो बुझ्नुभयो होला हजुरले। त्यसपछि क्वेसन नम्बर खमा चाहिँ हामीलाई चाहिँ एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाऊ भनेको छ। अब यहाँ एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत भनेको चाहिँ number of S plus number of M only M, number of only S plus number of only M plus number of only N गरेर आउने हो। यसको लागि मैले बनाउनु त सक्थेँ फर्मुलाबाट पनि बन्ने हो नबन्ने होइन, तर चाहिँ के हुन्छ भन्दाखेरि धेरै ठुलो उत्तर हुन्छ। फेरि यो फर्मुला बनाउँदाखेरि यहाँ धेरै ठुलो उत्तर हुने भएको कारणले यसको सजिलो उपाय भनेको चाहिँ भेनचित्र पहिला बनाउने अनि भेनचित्रबाट बनाएँ भनेर लेख्ने अनि त्यो भेनचित्रबाट बनाउने। त्यही भएर चाहिँ सुरुमा मैले भेनचित्र बनाएबाट बनाएँ है। फर्मुलाबाट पनि बन्ने हो नबन्ने होइन, बन्छ, फर्मुला युज गरेर पनि बन्छ, तर धेरै ठुलो हुन्छ, त्यति अहिले जरुरी छैन हजुरको। त्यही भएर चाहिँ फर्मुला युज नगर्ने कि भेनचित्र सुरुमा बनाउने अनि त्यसपछि हामीले चाहिँ भेनचित्र यहाँ ङ नम्बरमा बनाऊ भनेको त्यो होइन। यो यसलाई चाहिँ हामीले यहाँनिर लेखिहाल्यौँ, ङको उत्तर सुरुमा लेख्यौँ, माथिको तथ्यलाई भेनचित्रमा देखाउँदा भनेर सुरुमा भेनचित्र बनायौँ। भेनचित्र बनाउँदाखेरि सेम अगाडिकै तरिका हो, सुरुमा सबैमा पास हुने भनेको यो इन्टरसेक्सन पास हो, यसलाई यहाँनिर फेरि भरिहाल्ने। त्यसरी एस र एमको इन्टरसेक्सन भनेको चाहिँ यो ठाउँमा भर्ने हो। एस र एमको इन्टरसेक्सन कति छ त हेर्नुहोस् त, एस र एमको इन्टरसेक्सन 10 छ भनेपछि यो टोटलमा आउनुपर्ने हो 10, 10 मध्ये 5 आइहाल्यो भने त्यसपछि 5 बाँकी, त्यही भएर यहाँ 5 लेख्ने। त्यसपछि एस र एनको हेरौँ, एस र एनको 15 छ, अब 15 आउनुपर्ने हुन्, 5 आइसके, 5% आयो भने 10% बाँकी, यसलाई यहाँ लेखेँ, दुइटैले जोडेर 15 हुनु पऱ्यो। त्यस्तै एम र एनको हेरौँ, एम र एनमा चाहिँ 20%, यो टोटलमा आउनुपर्ने हो 20, 20 मध्ये 5 आइहाल्यो 15 बाँकी, यसलाई यहाँ लेखिहाल्ने, ठिक छ। त्यसपछि चाहिँ यो तिनटैको कुरा आयो, टोटल कति, टोटल भनेको number of S, number of S भनेको हेर्नुहोस् न, नम्बर अफ एस भनेको 40 छ, सो टोटल 40 हो। 40 मध्ये यो अलि ठाउँमा लेखिहाल्यो भने 5 प्लस 5 10, 10 प्लस 10 20 भनेपछि टोटल 40मा चाहिँ हामीले 10 प्लस 10 20, 20 घटाउने होइन, 40मा 20 घटाउँदाखेरि भनेको 40मा चाहिँ 20 घटाउँदाखेरि चाहिँ कति हुन्छ, 20 हुन्छ, त्यही भएर 20% यहाँ लेख्ने। त्यसपछि यो ठाउँ भनेको चाहिँ हाम्रो चाहिँ के हो त, नम्बर अफ एम हो। नम्बर अफ एममा चाहिँ कति छ, 45 छ। सो टोटल 45 मध्ये यो 5 प्लस 5 10, 10 प्लस 15 25, 45मा चाहिँ 25 जना आइसक्यो भनेपछि 25% आइसक्यो भनेपछि 20% बाँकी, त्यसलाई चाहिँ यहाँ लेखिहाल्ने है त। त्यसपछि चाहिँ नम्बर अफ एनमा चाहिँ 50% भनेको यो घेराभित्र 50 आउनुपर्ने हुन्छ, 50% हुनु पर्यो। अब 50% मध्ये हामीले चाहिँ कति लेखिसक्यौँ त, 15 प्लस 5 20, 20 प्लस 10 30, 50% मध्ये कति त 20, 15 प्लस 30% लेखिहाल्यो, 50 मध्ये 30 आइसक्यो भने 20 बाँकी, त्यसलाई यहाँ लेखिहाल्ने, ठिक छ। त्यसपछि तिनटैमा यहाँ कम्प्लिमेन्ट तिनटैमा फेल हुने पनि त छन् होइन, यो भनेको 5%, त्यही भएर यहाँ बाहिर 5% यति गरिहालेँ। अब यसमा चाहिँ हामीले चाहिँ यो फेरि यसकै उत्तर फेरि भेनचित्रबाट एउटा मात्र विषयमा उत्तीर्ण हुने भनेको यो लेखिहालेँ। यो नम्बर अफ अन्ली एस भनेको यो 20, त्यो नम्बर अफ अन्ली एम भनेको यो 20, त्यसपछि नम्बर अफ अन्ली एन भनेको चाहिँ हाम्रो यो 20, यो तिनटै 20 प्लस 20 प्लस 20 गर्दाखेरि 60 भइहाल्यो है। यसको आन्सर कति त 60, ठिक छ। ल त्यसपछि चाहिँ हामीले अर्को क्वेसनको उत्तर हेरौँ। त्यसपछि अर्को क्वेसनको उत्तरमा चाहिँ हामीले क्वेसन नम्बर अब यसपछि चाहिँ ग नम्बरमा चाहिँ हेरौँ है। यसैको ग नम्बर चाहिँ, ग नम्बरमा के भनेको छ, दुईवटा मात्र विषयमा चाहिँ उत्तीर्ण हुने है। अब यहाँनिर हेर्नु होला एउटा कुरा, एउटा मात्र भन्यो भने त यो तिनटालाई जोड्ने, दुईवटा मात्र भन्यो भने यो वाला ठाउँ, यो वाला ठाउँ, यो ठाउँलाई जोड्ने, किनकि यो दुईवटा मात्र साझा हो, यो वाला चाहिँ यसको यसको मात्र साझा हो, यसको र यसको मात्र साझा भनेको यहाँ दुईवटा मात्र भनेपछि यो तिनटालाई जोडिहाल्ने, ठिक छ, यो तिनटालाई जोड्ने, ओके। ल त्यसपछि त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ भेनचित्रबाट भनेर लेखेँ सुरुमा त, अनि दुईवटा मात्र विषयमा उत्तीर्ण भनेको चाहिँ number of only S intersection M, number of only S intersection M भनेको यो ठाउँ, त्यसपछि number of only S intersection N भनेको एस इन्टरसेक्सन एन भनेको चाहिँ यो ठाउँ, त्यसपछि number of only M intersection M भनेको चाहिँ एम इन्टरसेक्सन एन भनेको चाहिँ यो 15 भइहाल्यो। यो तिनटैले जोड्दाखेरि चाहिँ हाम्रो कति आउँछ त 30 आउँछ। मान राखेको है 5 प्लस 10 प्लस 15 होइन, अथवा यहाँ अलिकति मान अगाडि पछाडि भएछ है, यहाँ अब यसको मान अगाडि लेखिएछ होइन, यो वाला चाहिँ यता छ अनि चाहिँ यो वाला चाहिँ यतै छ, यो केही फरक परेन त्यसो है, सबैलाई जोड्दाखेरि त्यहाँ 30 भइहाल्यो, ठिक छ नि। ल त्यसपछि घ नम्बरमा हामीलाई चाहिँ के भनेको थियो त, घ नम्बरमा हेर्नुहोस् त, घ नम्बरमा हामीलाई भनेको थियो, यो मैले क्वेसन छुटेको थियो त्यही भएर मैले तल लेखेको है, त्यहाँ मैले लेख्दाखेरि क्वेसन छुटेर मैले तल लेखेको छु। घ नम्बर चाहिँ कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भने चाहिँ कम्तीमा एउटा विषयमा, कम्तीमा एउटा भनेपछि कम्तीमा एउटा भन्ने बित्तिकै एटलिस्ट होइन, कमसेकम के त एउटा विषयमा भनेपछि दुईवटा विषयमा परीक्षामा पास भएपछि समस्या भएन, कम्तीमा एउटा विषयमा पास हुनु पर्यो, दुईवटामा भए समस्या भएन, तिनटैमा भए समस्या भएन। कम्तीमा एउटा भनेको चाहिँ अब कम्तीमा एउटा भनेपछि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि फेल हुनु चाहिँ भएन, कमसेकम एउटा विषयमा पास हुने भनेपछि फेल हुनेवाला आउने भएन, भनेको यो वाला आउने भएन, यो वाला नआएपछि यो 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 सब आउने पर्यो। यो भनेको यो तिनटैको इन्ट्रेस्ट, यो तिनटैको के हो त यति ठाउँमा भएका सबै आउनु भनेको के त तिनटैको युनियन आउनु हो। त्यही भएर चाहिँ यहाँ के बुझ्नु होला, कहिले पनि कम्तीमा एउटा विषयमा उत्तीर्ण भयो अथवा कम्तीमा एउटा खेल मन पराउने, एउटा खेल खेल्ने, एउटा विषय मन पराउने, एउटा ठाउँ घुम्न जान मन पराउने, त्यस्तो केही पनि क्वेसन आयो कम्तीमा एउटा भन्यो भने युनियन निकाल्ने हो। दुईवटा समूह भएपछि मानौ यो दुईवटा समूह भएपछि यो समूहको युनियन, तिनवटा समूह भने तिनटै समूहवालाको युनियन भनेको S union M union N, यो वाला हामीले निकाल्नुपर्छ। यो मैले अघिल्लो भिडियोमा पनि धेरै क्वेसनहरू बताएको छु एसईमा आउन सक्ने। यो क्वेसन हजुरको एसईमा चाहिँ धेरै जसो चान्स हुन्छ आउने, तर यो क्वेसन हजुरले पढिहाल्नु होला है। यो क्वेसन धेरै सोध्छ हजुरको क्वेसन नम्बर डीमा, त्यो घमै सोध्छ। भनेपछि हजुरले यहाँ थाहा पाउनु पर्ने क्वेसन कुरा भनेको यो कम्तीमा एउटा भनेपछि यो तिनटैको दुईवटा ठाउँमा छ भने दुईवटा समूहको युनियन, तिनवटा ठाउँमा छ भने तिनटै समूहको युनियनवाला हामीले चाहिँ लेखिहाल्ने। तिनटैको समूहको युनियन भनेको यो भेनचित्र भनेको यो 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 यतिसम्म जोड्ने, यो 20 प्लस 5 प्लस 20, 20 प्लस 5 प्लस 20, त्यसपछि यो 10 प्लस 5 प्लस 15, 10 प्लस 5 प्लस 15, त्यसपछि यो 20 अनि चाहिँ 20। यो भेनचित्रबाट लेखेको, त्यसपछि यहाँ बताउनु होला कहाँबाट लेख्नुभयो। यो सबैले जोड्दाखेरि चाहिँ 95 आइहाल्यो है, ठिक छ। ल त्यसपछि चाहिँ क्वेसन नम्बर 6 मै जाउँ। अब क्वेसन नम्बर 6 नै हो। यसपछि क्वेसन नम्बर 6 मा चाहिँ तपाईँ युवा मञ्च, मधुपर्क र मुनामध्ये कुन पत्रिका पढ्नुहुन्छ भन्ने एउटा समुदायमा केही मानिसमा गरिएको सर्वेक्षण अनुसार निम्न अनुसारको जानकारी पाइयो भनेर भनेको छ। यहाँ मेन जान्नुपर्ने कुरा भनेको तिनवटा समूहको नाम सुरुमा जान्नु पर्यो, युवा मञ्च, मधुपर्क र मुना। तिनवटा नाम थाहा भइसकेपछि सुरुमा मान्ने। त्यही भएर चाहिँ यहाँ युवा मञ्च, मधुपर्क र मुना पढ्ने विद्या मानिसहरूको समूहलाई चाहिँ होइन, यो तिनटै पत्र पत्रिका पढ्ने मानिसहरूको समूहलाई क्रमशः मान्दै जाउँ। युवा मञ्चको लागि वाई, मधुपर्कको लागि एम, त्यसपछि मुनाको लागि पनि एम हुने भयो। त्यही भएर चाहिँ एम नलेखेर केही अरू सङ्केत लेख्नु पर्यो। मुनाको लागि चाहिँ एन लेखेँ मैले। हजुरले ए बी सी डी जे पनि लेख्न सक्नुहुन्छ, जरुरी छैन कि एन नै लेख्नुपर्छ, ठिक छ। यहाँ पनि यो वाई नै लेख्नुपर्छ भन्ने जरुरी छैन, जुनसुकै सङ्केत दिन सक्नुहुन्छ, तर बताउनु पर्छ यहाँ कुन सङ्केतले के जनाउँछ। यो युवा मञ्चलाई वाइले जनाउँछ, मधुपर्कलाई एमले जनाउँछ, मुना पढ्नेवालाको समूहलाई एनले जनाउँछ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ दिएकोहरू लेखिहाल्नु पर्यो। यसको लागि सुरुमा 30 जना युवा मञ्च, त्यही भएर नम्बर अफ why 30, 25 जना मधुपर्क, नम्बर अफ एम भनेको चाहिँ मधुपर्कको लागि नम्बर अफ एम भनेको चाहिँ 25, त्यसै 15 जना युवा मञ्च र मुना, युवा मञ्च र मुना भनेपछि नम्बर अफ why र भनेको इन्टरसेक्सन, युवा मञ्च र मुना भनेपछि हामीले यहाँ मुनाको लागि चाहिँ हेर्नुहोस् त, मुना भनेको एन भनेका छौँ, त्यही भएर why मुना मधुपर्क अनि इन्टरसेक्सन अनि चाहिँ यहाँ मुना है एन भनेको यो 15 जना। त्यसपछि चाहिँ 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन् भनेको छ। 12 जना युवा मञ्च र मधुपर्क भनेपछि number of Y intersection M भनेको चाहिँ 12 भइहाल्यो। 9 जनाले चाहिँ मधुपर्क मात्र पढ्छन्, नम्बर अफ ओन्ली एम भनेको चाहिँ 9 भइहाल्यो। त्यसपछि चाहिँ 11 जनाले मुना मात्र पढ्छन्, नम्बर अफ ओन्ली एन भनेको 11 भइहाल्यो। त्यसपछि 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन्, त्यो number of only Y intersection M भनेको 5 भइहाल्यो। युवा मञ्च र मधुपर्क मात्र पढ्ने number of only Y intersection M भनेको 5 भइहाल्यो। त्यसपछि 10 जनाले कुनै पनि पत्र पत्रिका पढ्दैनन् भनेको छ, त्यही भएर तिनटैको कम्प्लिमेन्ट भनेको चाहिँ 10 भइहाल्यो। अब क्वेसनले चाहिँ यहाँ तल सोधेको छ, सर्वेक्षणमा यहाँ सोधेको भन्दा पनि हेर्नु होला है, हामीलाई सोधेको त छैन, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो तिनटै मन पराउने, तिनटै के पत्र पत्रिका पढ्ने कतिजना रहेछन् दिएको छ कहीँ? यहाँसम्म दिएको कुराहरू लेखेको मैले, यहाँसम्म दिएको कुराहरू लेखेको, कहीँ पनि तिनटैको इन्टरसेक्सन आयो, यहाँ दुईटाको इन्टरसेक्सन देखियो, यहाँ पनि देखियो, यहाँ पनि केही देखियो, तर यहाँ अरू कुनै पनि ठाउँमा तिनटैको इन्टरसेक्सन थाहा छैन, दिएको छैन, त्यो हामीलाई चाहिन्छ। त्यही भएर चाहिँ यो थाहा छैन होइन। यो भनेको वाट भइहाल्यो, वाई इन्टरसेक्सन एम इन्टरसेक्सन एनको नम्बर भनेको वाट भइहाल्यो। योलाई चाहिँ हामीले एक्स मानेका छौँ, ठिक छ। यति मानिसकेपछि अब हामीले चाहिँ त्यसपछि क्वेसन नम्बर कतिर जाउँ। क्वेसन नम्बर कमा चाहिँ हामीले भेनचित्रमा प्रस्तुत गर भनेको थियो। सो यहाँनिर चाहिँ हेर्नु होला है, यसलाई चाहिँ हामीले भेनचित्रमा प्रस्तुत गर्नुपर्छ। त्यसको लागि यो सबभन्दा पहिले यो ठाउँ भर्ने हो। यो पनि त्यही अलिकति भेनचित्रमा टाइम लाग्न सक्छ यसलाई पनि बुझ्दाखेरि चाहिँ। सो हजुरले ध्यान दिएर हेर्नु होला, सजिलो छ, म मजाले बुझाइदिन्छु हजुरलाई चाहिँ। अब यहाँनिर हेर्नु होला है, सुरुमा तिनटैको साझा भर्ने हो। तिनटैको साझा भनेको चाहिँ यहाँनिर चाहिँ तिनटैलाई मन पराउने अथवा तिनटै पत्र पत्रिका पढ्ने हो। तिनटै पत्र पत्रिका पढ्ने चाहिँ यहाँनिर कुनै पनि मान्छे छैन होइन, भनेको यहाँनिर हामीले एक्स भनेका छौँ नि त, त्यही भएर चाहिँ यसको ठाउँमा चाहिँ कति लेख्नु पर्यो, एक्सै लेख्नु पर्यो, ठिक छ। त्यसपछि चाहिँ हामीले चाहिँ यो ठाउँ, यो ठाउँ, यो ठाउँलाई भर्नुपर्ने हुन्छ। ल यो ठाउँ सुरुमा हेरिहालौँ। अब यसमा चाहिँ हामीले चाहिँ यो ठाउँ एकछिन योभन्दा पहिला अर्को कुरा पनि बुझिहालौँ। यहाँनिर हेर्नु होला है, यो केसमा सुरुमा यो भरिहाल्यौँ। अनि हामीले चाहिँ के गरौँ, एक कुरा अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दा जति यहाँ मात्रवाला दियो भने योमा हामीले डाइरेक्ट लेख्न सक्छौँ है, त्यसमा केही पनि हिसाब गर्नु पर्दैन। जस्तै यहाँ मात्र नम्बर अफ ओन्ली एम दिएको छ, एम भनेको यहाँ मधुपर्क मात्र पढ्ने 9 जना, त्यही भएर चाहिँ यहाँनिर मधुपर्क मात्र भनेको यो ठाउँ हो, यो ठाउँमा हामीले डाइरेक्ट 9 लेख्न सक्यौँ, हिसाब गर्नै परेन, ठिक छ। मात्रवाला अहिलेसम्म हामीले एउटा यो फिल गरेका छौँ, एउटा यो फिल गरेका छौँ, ठिक छ। त्यस्तै यो तिनटै नपर्नेवाला 10 पनि फिल गर्न सक्यौँ मजाले, हिसाब गर्नै पर्दैन यसको लागि पनि, ठिक छ। त्यस्तै यहाँ मात्रवाला भनेको अर्को यो छ, नम्बर अफ ओन्ली एन, यो मुना मात्र पढ्ने 11 जना, मुना मात्र पढ्ने भनेको चाहिँ यो मुना भनेको यो एन समूह हो, यसमा चाहिँ यो पनि आइसक्यो, यो पनि हामीले भन्न सक्यौँ सुसुई, ठिक छ। त्यसपछि यो पनि भन्न सक्यौँ, number of only Y intersection M भनेको चाहिँ why intersection am भनेको यो पुरै हो, ओन्ली भनेको चाहिँ यो ठाउँ हो, यसमा पनि हामीले चाहिँ 5 भन्न सक्यौँ, किनकि यहाँ क्वेसनले 5 दिएको छ। यति हामीले मजाले भन्न सक्यौँ। यसपछि अलिकति सोचेर भन्नुपर्छ। अब यसमा हेर्नु होला है, जस्तै यो ठाउँ भनेको चाहिँ वाइ र एनको साझा हो, कहीँ दिएको छ वाइ र एनको, वाइ र एनको हेर्नुहोस् त, वाइ र एनको चाहिँ इन्टरसेक्सन 15 दिएको छ भनेपछि यो टोटल 15 हुन्। 15 मध्ये एक्सजना आइहाले, कतिजना बाँकी त 15 माइनस एक्स, यो पनि हामीले मजाले भन्न सक्यौँ, ठिक छ। त्यसपछि यो ठाउँमा हेरौँ त, यसमा चाहिँ हाम्रो एम र एनको साझा हो। एम र एनको साझा दिएको छ कहीँ? एम र एनको साझा दिएको छ, एम र एनको साझा दिएको छैन। यो निकाल्नु पर्यो। यो निकाल्नको लागि के गर्ने त? अब यसको लागि चाहिँ हामीले चाहिँ हेर्नुहोस् ल, यसमा टोटल कतिजना हुन् त भनेको नम्बर अफ एम कतिजना त? नम्बर अफ एम भनेको चाहिँ 25 जना हुन्। सो यहाँ जम्मा त्यो घेराभित्र कतिजना आउनुपर्ने हुन्? 25 जना, ठिक छ। अब 25 मध्ये यो टोटल घेराभित्र 25 जना आउनुपर्ने हुन्। हामीले यो ठाउँ भरेका छौँ, यो ठाउँ भरेका छौँ, यो ठाउँ भरेका छौँ, एउटा यो मात्र ठाउँ भर्नु बाँकी छ। 25 जना मध्ये केहीजनाहरू यहाँ भरिहाल्यो, जस्तै यहाँ 5 जना यहाँ, 9 जना यहाँ, 1 जना यहाँ भरिहाल्यो। यो भरेको जनालाई घटाउने भने यो तिनटैले घटाउने, यो 5लाई पनि घटाउने, 9लाई पनि घटाउने, एक्सलाई पनि घटाउने, ठिक छ। अब यहाँ 25 को 25, अब यहाँ माइनस यसो गरेर भनौँ, 25मा 5 घटाउँ 20 भइहाल्यो, माइनस 9 माइनस एक्सको सेम लेख्यौँ यसलाई चाहिँ 9मा यो 25मा 5 घटाएर 20 भयो, अनि पछि चाहिँ हामीले चाहिँ 20मा 9 घटाउँदाखेरि 11, माइनस एक्सको माइनस एक्स, ठिक छ। भनेपछि कति आन्सर आयो त? कतिजना बाँकी रहेछन् त? भनेपछि यो तिनवटा ठाउँ भरिसकेपछि 25 जना मध्ये कतिजना बाँकी छ? 11 माइनस एक्स, त्यसलाई चाहिँ यहाँ लेख्ने 11 माइनस एक्स, ठिक छ। यो बुझ्नुभयो होला कसरी मैले यहाँनिर चाहिँ यसलाई भरेँ। त्यसपछि अर्को कुरा, अब हामीले चाहिँ यो ठाउँ भर्नु बाँकी छ, यो ठाउँ भर्नु बाँकी छ, यहाँ पनि सेम प्रोसेस। यो टोटल भनेको चाहिँ नम्बर अफ why हो, नम्बर अफ why 30 जना भनेपछि 30 जना आउनु भनेपछि चाहिँ अब हामीले चाहिँ के गर्नु पऱ्यो? 30मा चाहिँ घटाउनु पऱ्यो। 30मा चाहिँ के घटाउनु पऱ्यो भन्दाखेरि चाहिँ यो ठाउँभित्र हामीले यो तिनवटा ठाउँ भरेका छौँ भने यो तिनटैले घटाउने, यो 5, यो एक्स होइन, भनेपछि यो 5ले पनि घटाउने, त्यस्तै यो एक्सलाई पनि घटाउने, ठिक छ। त्यस्तै यो पनि घटाउने, यो 5 माइनस एक्स हो, यसलाई पनि घटाउनु पर्छ 5 माइनस एक्सलाई। यहाँ दुईवटा पद भएको कारणले यसलाई कोष्ठमा राख्नुपर्छ। त्यसपछि यहाँ यसमा यो घटाउँ, यसमा यो घटाउँदाखेरि कति भयो त? 25 भइहाल्यो होइन। 30मा 5 घटाउँदा 25, माइनस एक्सको माइनस एक्स, त्यो माइनस यो यहाँनिर चाहिँ प्लस हुन्छ, माइनस प्लस चाहिँ माइनस, 5को 5, माइनस माइनस के हुन्छ प्लस, एक्सको एक्स, अनि यो माइनस एक्स प्लस एक्स चाहिँ यो दुईवटा काटेर 0 बनाइहाल्यौँ, घटाइहाल्यौँ। त्यसपछि यहाँ चाहिँ 25मा चाहिँ 25 हो नि, 25मा चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ यो यहाँनिर चाहिँ कति रहेछ त? 15 रहेछ है, म 5 सोचेको, यो 15 मैले चाहिँ यहाँनिर देखिनँ, 15 रहेछ, अनि यहाँ 15 हो, ठिक छ। यहाँ 15, ठिक छ। अब 25मा 15 घटाउँदाखेरि कति भयो त? 10 भइहाल्यो। त्यही भएर यहाँ कति आयो त? 10 आयो, ठिक छ नि। ल त्यसपछि यो ठाउँ पनि सेम तरिकाले, यो टोटल भनेको नम्बर अफ मुना हो होइन, यो मुना दिएको छ कि छैन हेर्नु त, नम्बर अफ एन दिएको छ कहीँ? नम्बर अफ एन दिएको छ छैन? ए यो त भरिहाल्यो नि त, ए यो त भरिहालेको है, किनकि यहाँ 11 कहाँबाट आएको थियो? यो वाला आएको थियो होइन, यो पनि भरिसक्यो, मैले टिक लगाउन यहाँ यो वाला देखिनँ कि, त्यही भएर। ल ठिक छ, यो बुझ्नुभयो होला है कसरी भरेको, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर खमा के भनेको छ? सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाऊ। जम्मा मानिस कति? जम्मा भनेको सबलाई, यो भित्र भएको सबलाई जोड्ने, सबलाई जोडिहाल्ने यो भित्र भएको भने चाहिँ अब यसको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ? सब जोड्दाखेरि चाहिँ हेर्नुहोस् त, एक्स भन्ने पनि आउँछ बिचमा, यो त जोडिँदैन, पछि एक्सको मान त चाहियो नि, त्यही भएर सुरुमा एक्सको मान पत्ता लगाउने। यसको लागि यो भेनचित्रबाट हेर्नुहोस् त, भेनचित्रबाट number of Y intersection M, Y intersection M भनेको चाहिँ यो ठाउँ, यो ठाउँमा के के छ त? 5 र एक्स छ भनेपछि यो ठाउँ के के मिली बनेको छ? 5 र एक्स, त्यही भएर यो 5 प्लस एक्स भनेको यो ठाउँ हो, त्यही भएर चाहिँ why intersection am भनेको 5 प्लस एक्स छ। तर क्वेसनले यसको मान दिएको थियो, यसको मान हेर्नुहोस् त यहाँ कति भनेको 12 भनेको थियो, त्यसपछि हामीले चाहिँ यहाँनिर नम्बर अफ यो why intersection एमको ठाउँमा 12 लेखिहाल्यौँ, ठिक छ। ल त्यसपछि चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो? हेर्नुहोस् एक्सको मान निकाल्नु छ भने यसलाई मैले सेमै राखेको छु। अब यहाँ एक्सको मान निकाल्नु छ भने एक्सलाई लेख्ने, यो प्लस 5 हो, अर्को साइडमा लगेर घटाउने, माइनस गर्ने 5लाई। 12मा 5 घटाउँदाखेरि चाहिँ कति हुन्छ? 7 हुन्छ। भनेको एक्स भनेको कति रहेछ? 7 रहेछ। अब यो भनेको चाहिँ 7 हो भनेपछि अब यो भनेको एक्स भनेको हाम्रो चाहिँ तिनटैको साझा ठाउँ हो यो, त्यही भएर चाहिँ यो भनेको चाहिँ why intersection am intersection एनको मान हामीलाई थाहा भएको छ। अब फेरि भेनचित्रबाट हामीलाई जम्मा मानिसको सङ्ख्या पत्ता लगाऊ भनेको क्वेसनले त सर्वेक्षणमा कति मानिसमा सर्वेक्षण गरेको थियो त्यसको सङ्ख्या पत्ता लगाऊ भनेको जम्मा मानिसको सङ्ख्या, त्यो भनेको सबलाई जोड्नुपर्छ। त्यही भएर फेरि भेनचित्रबाट नम्बर अफ you निकाल्नुको लागि सबलाई जोड्ने, यो 10 5 9, 10 प्लस 5 प्लस 9, त्यस्तै यो 15 माइनस एक्स, 15 माइनस एक्सलाई पनि जोड्ने, यो बिचको एक्सलाई पनि प्लस गर्ने, त्यसै यसलाई पनि प्लस गर्ने, त्यसपछि यसलाई पनि प्लस गर्ने, अनि यो बाहिरको पनि प्लस गर्ने, सबलाई प्लस गर्ने, यो माइनस एक्स प्लस एक्स काटिहाल्ने, यो बाँकी रहेको यो अनि यो दुइटालाई पनि यो सब जोड घटाउ भनेको जोड्ने नै छ सबैलाई, यो सबलाई चाहिँ जोड्ने। अनि चाहिँ यहाँनिर हेर्नु होला है, मैले अरू पहिला के गरेँ भन्दाखेरि यो सेम, यो सेम, यो सेम, यो सेम राखेँ, ठिक छ। त्यसपछि यो पनि सेम छ, माइनसको माइनस छ, एक्सको ठाउँमा हेर्नुहोस् है, एक्स भनेको 7 आएको छ, त्यही भएर एक्सको ठाउँमा मैले 7 राखेँ, यो सेम छ। अब सबलाई चाहिँ जोड्ने हो, यो पनि जोड्ने, यो पनि जोड्ने, अनि यो 7लाई घटाउने भनेको यसलाई सबैले एकैचोटि क्यालकुलेटरमा थिच्दा भइहाल्यो। यो सब गर्दाखेरि चाहिँ अर्को 64 आउँछ, भनेको सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या 64 भनेको 64 रहेछ, ठिक छ। ल क्वेसन नम्बर गमा चाहिँ हामीलाई के भनेको छ, अर्को क्वेसन हेरौँ है। दुई प्रकारका मात्र है, दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। दुई प्रकारका मात्र भनेको अगाडिको जस्तै होइन, दुईटा मात्र भनेको यो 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 तिनवटा ठाउँलाई हामीले चाहिँ जोड्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ भेन चित्रबाट दुई प्रकारका मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या भनेको चाहिँ यो दुईटा, यो तिनटैलाई जोड्नुपर्छ। भनेको यो दुईटा मात्र भनेको चाहिँ number of only Y intersection M भनेको यो ठाउँ भनेको चाहिँ why intersection एमको मात्र होइन, त्यस्तै यो ठाउँ भनेको चाहिँ why intersection एनको मात्र, त्यही भएर यहाँ लेखियो। त्यसपछि प्लस यो ठाउँ भनेको चाहिँ के हो त एम र एनको मात्र हो नि त, त्यही भएर number of only M intersection N। त्यही भएर यसको ठाउँमा चाहिँ 5 छ 5 लेख्ने, यो भनेको चाहिँ 15 माइनस एक्स यो लेख्ने। त्यसपछि चाहिँ यहाँ यो यसको ठाउँमा चाहिँ हाम्रो चाहिँ यो हेर्नुहोस् त 11 माइनस एक्स छ, यसको ठाउँमा 11 माइनस एक्स लेख्ने है। त्यो यो सेम छ, यो सेम छ, खालि मैले यो माइनसको ठाउँमा माइनस लेखेर एक्सको मान 7 हो, त्यही भएर एक्सको ठाउँमा 7 लेखेको, यो सेम छ, यसमा पनि एक्सको ठाउँमा 7 लेखेको है। सबलाई जोड घटाउँदा 17 आइहाल्यो है त। भनेपछि दुईवटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या कति रहेछ, 17 रहेछ, ठिक छ। क्वेसन नम्बर घमा हेर्नुहोस् त, क्वेसन नम्बर घमा मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब मुना पत्रिका पढ्ने भनेको मुना भनेको यो समूहभित्र आउने हुन्, यो समूहमा जति पनि मान्छे होला नि त्यो सबै मुना पढ्छन्। अब यो सबैलाई जोड्नुपर्ने हुन्छ, ठिक छ। सबैलाई जोड्नु भनेको चाहिँ भेन चित्रबाट मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या भनेको चाहिँ यो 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 जोड्ने, 15 माइनस एक्स एक्स, त्यही भएर यहाँ 15 minus x, number of N भनेको 15 माइनस एक्स, त्यस्तै यो एक्स, त्यसपछि चाहिँ यो यतापट्टिको 11 माइनस एक्सलाई पनि जोड्ने, यो प्लस गर्ने 11 माइनस एक्सलाई पनि, त्यस्तै 11 यसलाई पनि प्लस गर्ने, प्लस 11, ठिक छ। अब यहाँ माइनस एक्स प्लस एक्स काटिहाल्यौँ, यो सेम छ, यो पनि सेम छ, यो माइनस पनि सेम छ। एक्सको ठाउँमा चाहिँ एक्सको मान कति थियो त माथि 7 थियो, एक्सको ठाउँमा 7 राखेको, प्लस 11को प्लस 11, सबले जोड घटाउ गर्दाखेरि कति आयो 30 आइहाल्यो। ल बुझ्नुभयो होला है। ल त्यसै क्वेसन नम्बर लास्ट हाम्रो क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 एकदमै सजिलो, प्लस इक्जाममा आउन सक्छ, सजिलै छ यो। फेरि हेरौँ है त, यहाँ 90 जना मानिसमा उनीहरूले चाहिँ कुन भाषाको चलचित्र मन पराउँछन् भन्ने विषयमा सर्वेक्षण गर्दाखेरि चाहिँ होइन, 90 जना मानिसमा सर्वेक्षण गरेको छ, जम्मा मानिस 90 होइन, गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, 48 जनाले नेपाली, यतिले अङ्ग्रेजी होइन हिन्दी भनेको तिनवटा सब्जेक्ट थाहा पाएँ हामीले, तिनवटा टपिक थाहा पाएँ, भाषाको नाम थाहा पाएँ नि त, नेपाली भाषा, अङ्ग्रेजी भाषा अनि चाहिँ हिन्दी भाषा, तिनवटा समूह थाहा पाएँ। सुरुमा यसको सङ्केतले दिइहाल्ने है त। त्यहाँदेखि नेपाली, अङ्ग्रेजी र हिन्दी चलचित्र मन पराउने मानिसको समूहलाई क्रमशः एन, ई र एच मान्दा भनेर सुरुमा लेखिहाल्ने। अब फेरि क्वेसन पढ्दै लेख्ने, 90 जना मानिसमा हो भनेपछि नम्बर अफ you भनेको 90 भइहाल्यो। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ 48 जनाले नेपाली, त्यही भएर चाहिँ नम्बर अफ एन भनेको नेपाली भनेको 48, त्यसपछि चाहिँ यहाँनिर चाहिँ 40 जनाले चाहिँ अङ्ग्रेजी, नम्बर अफ ई भनेको 40 भइहाल्यो। 31 जनाले चाहिँ यहाँ हिन्दी भनेको छ, सो यहाँ 31 जनाले चाहिँ हिन्दी भने नम्बर अफ एस भनेको 31, त्यो 24 जनाले नेपाली र अङ्ग्रेजी, नेपाली इन्टरसेक्सन अङ्ग्रेजी भनेको 24 भइहाल्यो। त्यसपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ 19 जनाले चाहिँ हिन्दी अङ्ग्रेजी, सो यहाँ number of H intersection E भनेको चाहिँ हिन्दी इङ्ग्लिस है, हिन्दी इन्टरसेक्सन इङ्ग्लिस अङ्ग्रेजी भनेको चाहिँ 19 भइहाल्यो। त्यसपछि 6 जनाले सबै भनेको तिनै भाषाको भनेको तिनै भाषाको फिल्म हेर्ने रहेछन्, भनेको फिल्म हेर्ने रहेछन्, मुभी हेर्ने रहेछन्। सो यहाँनिर चाहिँ तिनटै भाषाको चलचित्र हेर्ने भनेको चाहिँ number of intersection N intersection E intersection H भनेको चाहिँ 6 भइहाल्यो, 6 जना भनेपछि। सो यहाँनिर चाहिँ त्यसपछि लास्टमा हामीले चाहिँ कति भनेको छ 21 जनाले चलचित्र नै हेर्न मन नपराउने, यहाँ मुभी नै हेर्न मन नपराउने, फिल्म नै हेर्न मन नपराउनेवाला रहेछन् भनेको तिनटैको कम्प्लिमेन्ट होइन, यो 21, ठिक छ, मनै नपराउनेवाला तिनटैमा नपर्ने 21 जना चाहिँ यहाँनिर रहेछ। क्वेसन नम्बर कमा हामीलाई के भनेको छ, हिन्दी चलचित्र कतिजनाले मन पराउँदा रहेछन्। हिन्दी चलचित्र भने नम्बर अफ एस निकाल भनेको। सो हिन्दी चलचित्र मन पराउने मानिसको सङ्ख्या, मन पराउने कि मन नपराउने, मन नपराउने है, मन नपराउँदा रहेछन् भने मन नपराउनेवाला, पराउने भनेको भए त यति हुन्थ्यो नम्बर अफ एच, मन नपराउने भएको कारणले कम्प्लिमेन्ट निकाल्ने। त्यही भएर हिन्दी चलचित्र मन नपराउने मानिसको सङ्ख्या भनेको चाहिँ नम्बर अफ एच कम्प्लिमेन्ट। मैले अघिल्लो भिडियोमा पनि भनेकै छु, 9 क्लासमा पनि सिकाएकै हो हजुरलाई मैले। सो यहाँ नम्बर अफ एच भने कसरी निकाल्नुपर्छ त, जसको पनि कम्प्लिमेन्ट निकाल्नुपर्छ त्यसलाई चाहिँ नम्बर अफ युमा घटाउनुपर्छ, नम्बर अफ युमै घटाउने हो है, नम्बर अफ युमै घटाउनुपर्छ। घटाउनुपर्छ कसलाई घटाउने, जस्तै यहाँ एसको कम्प्लिमेन्ट निकाल्ने भने यसैले घटाउने यता, ठिक छ, यसैले यहाँ घटाउने। नम्बर अफ you भनेको यहाँ 90 छ, 90 लेखिहाल्ने। यसको आन्सर चाहिँ यहाँ 31 छ, 31 लेखिहाल्ने। त्यसमा यो घटाउँदाखेरि चाहिँ 59 भयो होइन, कति भयो त 59 भनेको चाहिँ कति त 59 भइहाल्यो, ठिक छ। त्यसपछि चाहिँ ख नम्बरमा हामीलाई चाहिँ के भनेको छ, नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने कतिजना रहेछन्। नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने, मैले पराउने पढिरहेको छु के, नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन्। मन नपराउने भनेको कम्प्लिमेन्ट निकाल, पहिला पराउने त थाहा हुनु पर्यो, नेपाली र हिन्दी थाहा छैन कि हामीलाई। हेर्नुहोस् त, नेपाली र हिन्दीको इन्टरसेक्सन कहीँ छ, हिन्दी र इङ्ग्लिसको छ, नेपाली र इङ्ग्लिस, नेपाली र हिन्दी कहीँ छ, नेपाली र इङ्ग्लिस छ, तर नेपाली र हिन्दी छैन दिएको, इङ्ग्लिस हिन्दी छ तर नेपाली र हिन्दी छैन। त्यही भएर हामी पहिला त्यो निकालौँ, त्यसको लागि सूत्र प्रयोग गरौँ। भेन चित्र बनाउनु परेन, क्वेसनले पनि भनेको छैन। सो यहाँनिर सूत्रबाट चाहिँ यो पनि फेरि सूत्रबाट मैले सोल्युसन गरेको छु। नम्बर अफ युको सूत्र यहाँनिर चाहिँ के गर्ने त, यो सिङ्गल सिङ्गल सिङ्गलवालालाई जोड्ने हो होइन, एक एक समूहवालालाई जोड्ने हाल्ने। त्यो यो दुईवटा समूह, दुईवटा समूह अनि एउटा अर्को दुईवटा समूहवाला भनेको यो यो अनि जुन हामीलाई चाहिँ थाहा छैन नेपाली र हिन्दीको इन्टरसेक्सन होइन, यहाँ नेपाली र हिन्दी दुवै चलचित्र मन पराउनेवाला थाहा छैन, त्यही भएर चाहिँ हामीले number of S N H intersection N intersection H भनेको थाहा छैन, यसलाई यहाँ लेखिहाल्ने। त्यसपछि चाहिँ हामीले यो तिनवटा समूहवाला यो र योलाई पनि प्लस गर्नुपर्ने हुन्छ, तिनवटा समूह लेखिएकोवाला यो दुइटालाई पनि प्लस गर्नुपर्ने हुन्छ। यो तिन तिन एक एक अक्षरवाला पनि प्लस, तिन तिन अक्षरवाला भनेको तिनटै समूहवाला पनि प्लस, एक एक समूहवाला पनि प्लस, यो दुई दुईवाला समूहवाला चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ भनेर थाहा पाउँदा हुन्छ। नम्बर अफ you भनेको चाहिँ हेर्नुहोस् त, नम्बर अफ you भनेको 90 छ, यसको ठाउँमा 90 लेखिहाल्ने। नम्बर अफ एन भनेको चाहिँ 48 छ, यसको ठाउँमा 48। नम्बर अफ ई भनेको 40 छ, यसको ठाउँमा 40। त्यसपछि चाहिँ नम्बर अफ एच भनेको चाहिँ 31 छ, नम्बर अफ एचको ठाउँमा 31, माइनसको minus. Number of N intersection E भनेको चाहिँ यहाँ 24 छ, यसको ठाउँमा 24, त्यसपछि माइनसको माइनस। त्यसपछि number of H intersection E भनेको चाहिँ हेर्नुहोस् त 19 छ, यसको ठाउँमा चाहिँ 19, अब माइनसको माइनस। यो हामीलाई चाहिँ थाहा छैन, क्वेसनले दिएको छैन, त्यही भएर यसको ठाउँमा जस्ताको त्यस्तै यही, त्यो प्लसको प्लस। तिनटैको इन्टरसेक्सन भनेको चाहिँ हेर्नुहोस् त 6 छ, सो यसको ठाउँमा चाहिँ 6 लेख्नु पऱ्यो, प्लसको प्लस। यो तिनटैको कम्प्लिमेन्ट भनेको थाहा छैन 21 हो, सरी थाहा छ 21 हो, त्यो भने चाहिँ 21 लेखिहाल्नु पऱ्यो, ठिक छ। ल त्यसपछि 90को 90, यो सबलाई चाहिँ जोड घटाउ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 103 आउँछ, यो सेमै छ। त्यसपछि यसको मान निकाल्नु छ, यसको मानमा निकाल्नु छ, तर यो माइनसमा छ भने यो अर्को साइड लगाउँ, यसलाई अर्को साइडमा लगेर प्लस बनाऊँ, योलाई चाहिँ उता लगाउँ, यसलाई चाहिँ यता ल्याउँ, 103बाट घटाउँ। यो उता गयो के भयो त, यो प्लस यो भइहाल्यो, यता आएर 103को 103 छ, अनि यो प्लस 90लाई एउटा अर्को साइडमा लगेर हामीले के लेखिदियौँ त, माइनस 90 लेखिहाल्यौँ, ठिक छ। त्यसपछि यो भनेको चाहिँ हाम्रो कति आइहाल्यो त, 13 आइहाल्यो। हजुरको आन्सर सिटमा चाहिँ यो छ, हजुरको आन्सर सिटमा यो छ। त्यसपछि चाहिँ हजुरको आन्सर सिटमा यो भए पनि चाहिँ हजुरको आन्सर चाहिँ यो आउँदैन क्वेसन अनुसार चाहिँ। अब क्वेसनले यदि त यो दुइटै मन पराउने अथवा दुइटै यहाँनिर चलचित्र हेर्ने होइन त्यस्तोवाला भनेको भए त आन्सर 13 हुन्थ्यो, तर क्वेसनले चाहिँ त्यस्तो भनेको छैन, त्यही भएर हाम्रो आन्सर चाहिँ पुरा भएको छैन। यहाँनिर आन्सरमा यतिसम्मको मात्र लेखेको छ, तर हामीलाई क्वेसन अनुसार चाहिँ दुवै चलचित्र मन नपराउने भनेको हुनाले चाहिँ हामीले चाहिँ यसमा यसको कम्प्लिमेन्ट नपराउने भनेको यसको कम्प्लिमेन्ट निकाल्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले चाहिँ नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने मानिसको सङ्ख्या भनेको चाहिँ यसको कम्प्लिमेन्ट निकाल्ने हो। अब मैले जस्तै यहाँ मैले भनेको थिएँ माथि, यहाँ यसको कम्प्लिमेन्ट निकाले जसको कम्प्लिमेन्ट निकाल्नुपर्छ त्यसैले यहाँ घटाउनुपर्छ भनेको थिएँ। सेम तरिकाले यसमा हामीले चाहिँ यसको कम्प्लिमेन्ट निकाल्ने हो भने नम्बर अफ युमा यसैलाई यहाँनिर के गर्ने घटाइदिने, ठिक छ। नम्बर अफ you लेख्ने, माइनसको लागि गर्ने, जसको कम्प्लिमेन्ट निकाल्ने हो यो कम्प्लिमेन्टको तल जे लेखिएको छ त्यसलाई घटाउने। नम्बर अफ युको भनेको यहाँ नम्बर अफ you भनेको हेर्नुहोस् त 90 छ, सो यसको ठाउँमा 90 माइनसको माइनस, यो भनेको भर्खरै निकाल्यौँ यहाँ 13 छ, सो यसको ठाउँमा 13, 90मा 13 घटाउँदाखेरि कति भयो नि त 77 भइहाल्यो। बुझ्नुभयो नि? ल मेरा प्यारो विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको यो भिडियो हजुरलाई मन पर्यो होला। यदि आजको भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ हाम्रो यो भिडियोको लिङ्कलाई सेयर गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कहिले गर्नुहुन्छ, अब त गरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि अलमा सेट गर्नु होला, किनकि मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आउनेछ अनि हजुरले चाहिँ सुरुमै भिडियो हेर्न सक्नुहुनेछ। र अर्को भिडियो कुन टपिकमा चाहिने हो, कुन पाठको चाहिने हो, हजुरले त्यो पनि कमेन्ट गरिदिनु होला, कुन अभ्यासको चाहिने हो त्यो कमेन्ट गर्न नभुल्नु होला। र सबैले चाहिँ अहिलेसम्म जुन जुन विद्यार्थीहरू अहिलेसम्म हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै माया। ल आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.